राइट, के छ जनता हो, welcome to Gupshup with Anish Manish. र आजको चाहिँ गफसफ हल्का अलिकति हल्का डिफ्रेन्ट छ होइन।
उम्।
प्रब्लली अब टपिक हेरेर थाहा पाइसक्नुभयो होला। सो it's gonna be अलि रमाइलो खालको गफसफ र आजको कुरा चाहिँ हामी लभ एट फर्स्ट साइटको बारे कुरा गर्छौँ। सो अनिस, अब तैँबाट सुरु गर्नु त, अब तैँ हो है।
अँ, मै हो, लभ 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 गुरु हो क्या हो।
तैँ हो लभ गुरु। सो अब लभ एट फर्स्ट साइट भन्दा पहिला होइन, अब के हो त लभ भन्ने कुरा, what is love?
अँ, अब कसरी अब यसलाई डिफाइन गर्ने यार? अब लभ अब धेरैवटा किसिमको डेफिनेसनहरू छ होइन, अब डेफिनेसनमा नजाउँ होइन। तर अब तँलाई अब के भन्ने यार, अब मलाई जस्तै अब लाइक कुनै चिज राम्रो लाग्छ या कुनै चिजको लागि केही आफूलाई डेडिकेसन छ, केही गर्न मन लाग्छ, त्यो लभ हुनसक्छ। तेरो वर्कप्रति, तेरो हुन्छ नि गर्लफ्रेन्डप्रति, तेरो पेरेन्ट्सहरूप्रति, तेरो साथीभाइहरूप्रति, अब लाइक जसको लागि अब लाइक हुन्छ नि बबल्स बबल्स हुन्छ तेरो हार्टमा, त्यो भयो तेरो अब एउटा हुन्छ नि त्यो एउटा अपोजिट जेन्डरसँग या सेम जेन्डरसँग त्यो हुने लभ, त्यो एउटा लभ भयो होइन। एउटा अब यसको डेफिनेसनमा नजाउँ, तर यसरी लिउँ, जसको लागि आफ्नो मनमा हुन्छ नि राम्रो फिलिङ्सहरू आउँछ, आफूले आफ्नो लागि आफ्नो मनबाट केही गरौँ जस्तो लाग्छ। I think that's what is love होइन। अब लाइक अब तैँले मलाई 10 वर्ष अगाडि सोधेको थिइस् भने what is love भनेर सोधेको थिइस् भने अहिले तँलाई म एउटा पुरा कविता भनेर सुनाइदिन्थेँ होला होइन एउटा।
सुना नि त, सुना नि त, अहिले सुना नि त कविता।
एउटा सायरी तँलाई म सुनाइदिइहाल्छु होइन। अब लभको डेफिनेसन त नभनौँ, अब what love is भनेर सोधिस् भने होइन, मनमा यस्तो फिलिङ आयो भने I think that person is in love अरे क्या, मेरो विचारमा होइन। अब हिन्दीमा छ होइन, अब हाम्रो नेपाली पोडकास्ट पनि चलेगा होइन।
हुन्छ, चलेगा चलेगा, कुछ भी चलेगा।
एउटा जमानामा मैले लेखेको थिएँ क्या होइन, फुक दो अगर प्यार से, फुक भनेको लाइक फुक्ने हुन्छ नि, फुक दो अगर प्यार से तो गा उठे ये जिंदगी, फूक दो अगर प्यार से तो गा उठे ये जिंदगी, सांस लेते हैं धड़कते हो तुम ही, तुम नहीं तो फिर क्या जिंदगी।
वाह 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 वाह।
होइन होइन, अब त्यस्तै होइन। अब अनि अब के भन्ने यार, अब मैले एउटा ऊ हेरेको थिएँ कि होइन, अब हाम्रो अब लाइक हुन्छ नि, तैँले अघि भनिस् लभ एट फर्स्ट साइट, हामीहरूको आजको इन्ट्रेस्टिङ टपिक होइन। म मेरो मेरो अब मेरो एक्सपिरियन्स, अब मेरो सोचाइ अनुसारले चाहिँ लभ एट फर्स्ट साइट चाहिँ I think it's a thing of a past क्या हुन्छ नि। More we are going towards future, I think love at first sight भनेको चाहिँ it really doesn't make sense yeah it really is not very popular these days या ओ किन भन्दाखेरि अब हिस्ट्रीमा हेर्ने हो भने होइन, अब पहिला पहिला कस्तो हुन्थ्यो, अब क्रिस्चियनदेखि लिएर हिन्दूदेखि लिएर मुसलमानहरूदेखि लिएर अब केटाहरूले पनि पुरा हुन्छ नि सबै लुगाहरू लगाउने, केटीहरूले एङ्कलसम्मतिर लुगा लगाउने होइन। अनि पेरेन्ट्सहरूसँगै बस्थ्यो छोराहरू छोरीहरू होइन। अनि कसैको कसैसँग लभ पऱ्यो भने अब लाइक हुन्छ नि चिल्ड्रेनहरू पनि पेरेन्ट्सहरूसँगै गएर हुन्छ सर्टेन एजसम्म होइन। अनि झडक्क अब एकचोटि तैँले कसैलाई पास बाई गर्दाखेरि देखिस् बजारमा, मार्केटमा होइन, किनभने अब पहिला त अब त्यस्तो ओपननेस थिएन नि त इन पास्ट होइन। लाइक जसको पनि बुढीसँग या जसको पनि छोरीसँग या जसको पनि हुन्छ नि, जो पनि केटाले जो पनि केटीलाई गएर यतिकै अप्रोच गर्न अलिकति समाजले, त्यति बेलाको समाजले दिँदैन थियो नि त होइन। सो I think त्यो भएको भएर I think love at first sight अझ बढी पपुलर थियो होला क्या ब्याक इन the days. लजाउने या अलिकति हुन्छ नि सोचेर बोल्ने या नबोल्ने ठाउँमा गएर या अलिकति मर्यादा राख्ने हुन्छ नि, like okay I have to be a gentleman या किन हुन्छ नि जो पायो त्यो केटासँग बोल्नु हुँदैन like type. So I think at that point of the time त्यो हिस्ट्रीमा हेर्ने हो भने चाहिँ लाइक पास्टको सिभिलाइजेसन्सहरूमा पहिले पुरानो पुरानो सिभिलाइजेसनमा हेर्ने आउने हो भने चाहिँ त्यस्तो कल्चर या त्यस्तो कुराहरू बढी पपुलर थियो होइन। लाइक पर्दा राख्ने होइन, मतलब डिस्टेन्स राख्ने यस्तो उस्तो। अनि सो मेबी त्यो डिस्टेन्स त्यो सप्रेसनले गरेर लाइक हुन्छ नि त्यो लभ एट फर्स्ट साइट, अनि मैले त्यसलाई देखेको थिएँ, अब भोलि कहिले देख्नेछु यस्तो उस्तो टाइपको हुन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ है, अब मेबी I'm रङ होइन। तँलाई कस्तो लाग्छ भन न यो तेरो तेरो
अब लभ भने अब माया प्रेम अनि के अरे अर्को के अरे माया प्रेम मोहब्बत त हिन्दी भयो।
अँ अँ मोहब्बत।
अब त्यस्तो चाहिँ होइन, मलाई चाहिँ अब लभ भने चाहिँ कस्तो भन्दाखेरि एउटा फिलिङ हुनु पर्यो होइन। अन्त फिलिङ आउन चाहिँ अब टाइम लाग्छ।
उम्, उम्,
मलाई चाहिँ अब लभ चाहिँ अब त्यही अब हुन्छ नि, अब जान्दै गएपछि बुझ्दै गएपछि थाहा हुँदै गएपछि अब हुने कुरा हो।
उम्, उम्,
अब जस्तो तैँले भने जस्तो अब लभ भने अब केटा र केटी मात्र भएन नि त।
उम्,
अब लभ त अब प्यारेन्ट्सहरू अब छोराछोरीसँग हुन्छ नि, त्यो भयो।
उम्, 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 उम्,
अब लभ भन्ने कुरा भन्न अब तँलाई अब केही कुरा मन पऱ्यो भने त्यो पनि त लभै हो नि त, होइन? कुनै एउटा कुरा मन पऱ्यो भने। अनि मलाई चाहिँ अब त्यसो मन पर्ने भनेर चाहिँ सट्टै हेर्न बित्तिकै अब मन पर्ने भनेर राम्रो लाग्यो भन्ने चाहिँ या अब सट्टै हेर्न बित्तिकै चाहिँ ए राम्रो छ।
एट्र्याक्सन एक्चुली।
अब जे कुरा पनि अब भनौँ न, अब कतै बाहिर गएर अब कुनै एउटा सराउन्डिङ मन पऱ्यो भने वाह कस्तो राम्रो भन्ने हुन्छ नि त। तर त्यो भन्दैमा त्यो ठाउँ मन पर्ने हुँदैन नि त। अब ठाउँ मन पर्ने भन्दा आफू जहाँ बस्यो त्यही ठाउँ मन पर्ने हुन्छ मोस्ट मान्छेलाई, होइन? अब मान्छेहरूमा पनि अब मलाई चाहिँ अब त्यस्तो लाग्छ कि अब लभ एट फर्स्ट साइट चाहिँ खासै मलाई चाहिँ त्यो अब खालि एउटा फिल्मी ऊ मात्र हो जस्तो लाग्छ कि मोस्टली अब फिल्ममा युज हुन्छ त्यो, होइन? अब त्यो फिल्मको त्यही अब हावाले गरेर हुन्छ नि, लहरै लहरमा मान्छेहरूले पनि त्यो फिल्मको जस्तो ऊ गर्न खोज्ने, मलाई त्यस्तो लाग्छ।
हुन्छ गर्न खोजेर पोर्ट्रे गर्न खोज्ने।
भन्।
होइन होइन, हो एक्ज्याक्टली। त्यो फिल्महरूले अब हेर, पहिला पहिलाको जमानामादेखि नै यो फिल्महरूमा यस्तोहरू आउँथ्यो नि त। अब हामी हेरौँ न, पुरानो हिन्दी फिल्महरू हेरौँ या पुरानो इङ्ग्लिस फिल्महरू हेऱ्यौँ भने पनि होइन, लाइक अब पुरानो भन्नाले लाइक रियली पुरानो 60s 40 नेपाली फिल्महरू हेऱ्यौँ भने अब एउटा हेर्न, एउटा देवा के अरे त्यो के भन्छ त्यो राज कपुरको एउटा फिल्ममा होइन, त्यसले प्रपोज गरेको अरे क्या त्यो एउटा केटीलाई होइन।
Nepali फिल्महरू पनि त्यस्तै त हो नि सबै।
त्यो केटा र केटी बसिरहेको हुन्छ नि उनीहरू दुईजना, अनि फर्स्ट टाइम भेटेको हुन्छ क्या होइन।
अँ,
अनि फर्स्ट टाइम भेटेको हुन्छ नि, त्यसलाई लभ पर्छ, अनि त्यसलाई एकदमै एट्र्याक्सन हुन्छ नि, त्यसले खोज्दै हिँड्छ क्या त्यो उसलाई केटीलाई होइन। भेट्दै पछि पछि थाहा पाउँछ कहाँ बस्दो रहेछ।
अँ, अँ,
अनि बिस्तारै बिस्तारै भेट्दै जान्छ, दोस्ती गर्छ होइन। दोस्ती गरेपछि अनि उसले प्रपोज गरेको अरे क्या होइन। के पो भन्छ भने के अरे, मेरो मनमा एउटा एकदमै, म नेपालीमा भन्छु है त त्यसलाई होइन, मेरो मनमा एउटा यस्तो कुरा आयो भनेर भन्छ क्या त्यसले होइन।
ल। उम्,
अनि केटीले सोध्छ के कुरा आयो भनेर सोध्छ क्या होइन। अनि उसले भन्छ मेरो मनमा यस्तो कुरा आयो कि एक दिन शम्भु भगवान्को कृपाले होइन, महादेवको कृपाले एक दिन मेरो घर हुनेछ, त्यो घरमा मेरो एउटा सुन्दर बिबी हुनेछ र त्यो सुन्दर बिबीको दुई तिनवटा सुन्दर सुन्दर छोराछोरीहरू हुनेछन् होइन।
उम्,
अनि भनेर भन्छ नि, ए एकदमै राम्रो राम्रो विचार हो तपाईँको भनेर केटीले भन्छ होइन। अनि त्यसपछि त्यसले केटाले के भन्छ केटीलाई, अनि तिमी तिमी त्यो तिमी तिमी मेरो तिमी त्यो मेरो चार पाँचजना सुन्दर सुन्दर बच्चाको आमा बन्नलाई तयार छौ भनेर सोध्छ क्या त्यसले, प्रपोज गरेर त्यसले।
उम्।
त्यस्तो भनिलायो होइन, लाइक हुन्छ नि पुरा एकदम मेन्टेन गरेर क्या हुन्छ नि होइन, पुरा ब्याकग्राउन्ड बनाएर हुन्छ नि, पिकअप लाइन क्या, पहिलाको पिकअप लाइन्सहरू।
Pickup line हाने।
सो अब त्यसैबाट हेरेर थाहा हुन्छ क्या होइन, कसरी लभ एट फर्स्ट साइट चिजहरू जस्तो पपुलर भएछ त्यति बेला होइन।
अँ,
अनि त्यही त्यही त अब त्यही हिस्ट्री रिपिटेड सेल्फ भने जस्तै अहिले पनि love at first sight young जेनेरेसन्सहरूमा एकदमै पपुलरै छ नि अब।
उम्, उम्। पपुलरै छ त्यो अब हेरेर अब।
पपुलरै छ नि।
तर भन्न अब त्यो अब लभ एट फर्स्ट साइट भनेर अब खालि त्यो थोपडा हेरे भएर मात्र त हो नि, थोपडा र अब आउटर एपिरेन्स।
हो।
अब न त त्यो मान्छेको नामै थाहा छ, होइन?
थाहा छ, हो एक्ज्याक्टली। त्यो मेयरली एन इन्फ्याचुएसन या मेनली अब त्यो कति के के कुराहरू तिमी बढी हेर्छौ, रोमान्टिक मुभीहरू बढी हेर्छौ, के कुराले तिमी हुन्छ नि तेरो माइन्ड कन्सियस माइन्डमा बसिरहेको हुन्छ कति कुराहरू।
अँ, उम्, उम्, त्यो नि हो, त्यो नि हो।
अनि त्यो त्यो पनि एकदमै त्यो त्यसको पनि अब राम्रो पनि होला होइन। You have to be a lovable person, अब लभ गर्नु या लभ एट फर्स्ट साइट भनेको not a bad thing होइन। तर अब लाइक हुन्छ नि एउटा एउटा मैले यही कुरामा एउटा एउटा आज म हामीले तैँले भनिस् नि त आजको हाम्रो topic of love at first sight हुन्छ भनेर आज बिहान भनिस् नि त।
उम्, उम्, उम्,
अनि लाइक ओके ल के हामी के गफ गर्ने होला लभ एट फर्स्ट साइटमा भनेर सोचिरहेको थिएँ क्या होइन।
उम्,
अनि म यतिकै किताबहरू पढिरहेको हुन्छु कुनै कुनै होइन, कुनै कुनै यतिकै राम्रो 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 बुक्सहरू कुनै कुनै होइन, या पडकास्टहरू या त्यो डिस्क्लोजरहरू सुनिरहेको हुन्छु क्या।
उम्,
एउटा डिस्क्लोजरमा मैले के सुनेँ भने होइन, अब त्यसमा चाहिँ एक्ज्याक्टली लभ एट फर्स्ट साइटको बारेमा भनेको थिएन क्या, तर अहिलेको यङ जेनेरेसनहरूको लागि एउटा इम्पोर्टेन्ट मेसेज दिएको थियो क्या होइन। Like time doesn't wait for anybody होइन।
उम्,
जुन टाइममा अब मान्छेहरू यङ हुन्छ, गर्ने टाइम हुन्छ, राम्रो सबै चिज गर्ने हुन्छ नि, एनर्जी हुन्छ त्यो टाइममा मान्छेहरूले चाहिँ अब यस्तो लाइक हुन्छ नि अब infatuation, attraction, love at first साइटमा spend गर्छन् होइन।
उम्, उम्,
कतिले त अब लाइफै डुबाउँछन् होइन, अब जोसे जोसमा बगिहाल्छन्। अनि त्यसपछि लाइक थिङ्स चेन्जेस नि त, यो चोइसेस मेक्स your future ऊ नि त होइन अगाडि होइन।
उम्, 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 उम्,
त्यसमा एउटा इक्जाम्पल दिएको थियो क्या, लाइक इन्डियाको एउटा कुन ठाउँमा अरे होइन, के अरे फार्मर्सहरूले त्यहाँनिर प्लान्टहरू गर्छ अरे क्या, ट्रिजहरू होइन।
उम्,
अनि मेनली इन्डियाको त्यो साउथमा अरे क्या होइन, म्याङ्गो म्याङ्गो एकदम धेरै उत्पादन हुन्छ अरे क्या। अनि त्यहाँ नर्मली त्यो साउथको त्यो ठाउँमा यति फर्टाइल छ ल्यान्ड रे कि होइन, त्यसले एउटा म्याङ्गोको बिया रोपिस् भने within 12 months it starts giving you mangoes अरे क्या होइन।
उम्,
तर फार्मर्सहरूले चाहिँ के गर्छ भने चाहिँ होइन, त्यो त्यो त्यसको त्यो ठ्याक्क त्यो फुलहरू उम्रिन्छ नि, फुलपछि अनि म्याङ्गो उम्रिन थाल्छ नि त होइन।
उम्,
त्यो फुल उम्रिने बित्तिकै फर्स्टैचोटिमा उनीहरूले सबै फुलहरू निमोठिदिन्छ अरे क्या, सबै फुलहरूलाई मारिदिन्छ अरे क्या होइन।
उम्, उम्, उम्,
अनि अनि नमार्यो भने पनि त्यसमा चार पाँचवटा त्यो एउटा रुखमा त 10-12वटा म्याङ्गो त फलिहाल्थ्यो अरे क्या। तर त्यसको पछाडिको रिजन चाहिँ के हो भने उनीहरूले यङमै त्यो सानै प्लान्टमा फर्स्टै उनीहरूको त्यो प्रडक्सनमा उनीहरूले त्यो म्याङ्गो निमोठ्थ्यो भने त्यो नेक्स्ट टाइममा त्यसमा चाहिँ पुरा लटरम्मै लाग्छ अरे क्या, नेक्स्ट टाइम त्योभन्दा अझै माथि।
उम्, उम्,
अनि सो त्यसमा चाहिँ के मेसेज दिन खोजेको थियो भने चाहिँ होइन, लाइक हुन्छ नि जुन यङ एजमा हुन्छ, जुन सुरुमै जुन आफूलाई सेभ गर्न सकिन्छ त्यो टाइममा चाहिँ आफूलाई लाइक हुन्छ नि राइट वेमा राइट तरिकाले गऱ्यो भने चाहिँ in future you are gonna get the good fruits out of it क्या, बुझिन? सो यङ जेनेरेसनहरूको लागि चाहिँ अल this फिल्मी कुराहरू लभ एट फर्स्ट साइटहरूमा चाहिँ होइन, I'm not saying not to be a lovable person, एकदमै सिरियस पर्छ भन्ने पनि जरुरी छैन होइन, तर you know don't take it too deep होइन, don't make that
young केटाकेटी हो ल है, don't take it too deep.
होइन, यङ केटाकेटी एज एज
तर तर यसो सोद्धाखेरि कस्तो है त्यो कुरा क्या, कसैलाई देख्यो ल है ल पऱ्यो अरे क्या।
त्यो हुन्छ नि यार, कति हामीहरूलाई भयो होला, तँलाई भयो होला, तेरो सुना न एक्सपिरियन्स, तेरो स्कुल लाइफमा त्यस्तो केही भएको थिएन?
छैन, मेरो त्यस्तो छैन। मैले भने त मेरो त्यस्तो लभ भने त्यसरी हुन्न कि।
बा अहिले यहाँ भन्यो भने भाउजूले मार्छ भनेर होइन,
लभ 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 भने चाहिँ अलिकति फिलिङ्सका साथ हुनुपर्छ क्या।
हो हो एक्ज्याक्टली होइन, भन्ने नै हो भने लभ लभ भन्दा पनि लभिङ हुनुपर्छ क्या, बुझिनस्? अब फर्स्टचोटि होस् कि सेकेन्डचोटि होस् कि 50चोटि होस् कि होइन, तेरो अब पेटसँग तेरो लभ होस् या तेरो साथीसँग तेरो लभ होस् होइन, सबैजनासँग त्यो एउटा लभ भनेको चाहिँ तेरो नेचर हुनु पर्यो क्या। त्यो लभ गर्छु भनेर हुनु भएन क्या, लभ चाहिँ तेरो नेचर हुनु पर्यो, त्यो लभिङ पर्सन हुनु पर्यो, कसैलाई हार्म नपहुँचाउने, सबैलाई हुन्छ नि मायाको नजरले हेर्ने लभिङ पर्सन हुनु पर्यो। त्यो हुनलाई चाहिँ अलिक गाह्रै छ, गाह्रो त, तर त्यही पनि
अब तैँले त्यही अब लभिङ पर्सन हुनु पर्यो भनिस् होइन, लाइक अब कतिपय कुराहरूमा चाहिँ मैले चाहिँ के सोध्छु भन्दाखेरि लाइक फर्स्टमै लभ पर्नु पर्छ छैन हुन्छ, अब बिस्तारै बिस्तारै तैँले जे कुरालाई नि जसलाई पनि हुन्छ नि माया गर्न सक्छस् कि होइन। अब भनौँ न, अब सुरुमा अब कोही मान्छे तैँले भेटेछ, त्यो मान्छेसँग अब झगडा पऱ्यो अरे, अब त्यो झगडा पऱ्यो भन्दैमा पछि तैँले त्यो मान्छेलाई माया नगर्ने मन नपराउने छैन नि त। अब सुरुमा झगडा पऱ्यो नि, तर बिस्तारै चिन्दै गएपछि त त्यो हुन्छ नि। अब त्यो मान्छेले अब हुन्छ नि, अब कतिपय टाइम चाहिँ अब सुरुमा सोचाइ नै अलिक नराम्रो राखेर अनि त्यहाँबाट तैँले नराम्रो मात्र सोचिदिने, अनि त्यहाँबाट त्यो मान्छे चाहिँ मनै नपर्ने हुन्छ नि होइन र?
हो हो एक्ज्याक्टली एक्ज्याक्टली। त्यो त्यो आफै हेर्नु, अब कसैलाई लभ गर्नु, कसैलाई हेट गर्नु, कसैलाई केही गर्नु भनेको मलाई अब अलिकति डिप कुरा गर्न गएँ, मलाई रोकेँ, अलिकति धेरै डिप गयो भने कुराहरू होइन, कसैलाई love
You are free to fall in love.
होइन, मतलब कसैसँग इन लभ फल गर्नु या कसैलाई लभ गर्नु या कसैलाई हेट गर्नु, कसैसँग रिसाउनु, कसैसँग ईर्ष्या गर्नु, I think these are all यो सबै फिलिङ्सहरू नि इन्डिभिजुअलले आफै निकाल्ने हो क्या होइन, बुझिनस्? कसैले कसैलाई कसैसँग लभ पार्न सक्दैन होइन, जस्तै ए त्यो केटीले मलाई फसाए या त्यो केटीले मलाई लभमा पारी या त्यो केटाले मलाई लभमा पारे, लाइक उसले मलाई मेरो लागि यस्तो गर्यो अनि म लभमा परेँ, I don't think those things are real क्या। तँ एज अ इन्डिभिजुअलले नै डिसाइड गरेको होस् कि ल अब लाइक हुन्छ नि उसले यस्तो यस्तो कुरा गरेको मलाई मन पर्यो होइन, अनि त्यसैले मलाई मन पर्यो, लाइक हुन्छ नि केही न केही त आफूलाई राम्रो लाग्नु पर्यो नि त, कसैको प्रति राम्रो फिलिङ्स आउनुको लागि तैँले आफैभित्र एउटा त्यो फिलिङ्स त्यो फिलिङ्सहरू आफैमा जेनेरेट हुने हो नि त।
तर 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 कतिचोटि त अब चिना मान्छेहरू छन् होइन, लाइक कतिचोटि त पछि परी परी अब समातेको छ नि त।
पछि परी परी पनि समातेछ, तर त्यो त्यो लाइक हुन्छ नि, अनि त्यो लाइक ए जस्तै फर इक्जाम्पल मैले कसैको पछि पढेर कसैलाई हुन्छ नि लाइक प्रपोज गरेर उसलाई पहिला सुरुमा मानेको थिएन अरे, पछि मैले मनाएरै छाडेँ अरे होइन, इक्जाम्पल।
जबरजस्ती।
तर जबरजस्ती मनाएर छाडेर अनि उसले मान्यो अरे होइन, उसले मान्यो अरे होइन। सो अब उसले लाइफभरि के भन्छ, तिमीले त हो नि मेरो पछि पछि लागेर मलाई पट्याएको, तर that's not true के, किनभने त्यो मान्छेले पनि त्यो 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 उसको एक्टिभिटिजलाई एक्सेप्ट गरे त हो नि त, नएक्सेप्ट पनि त गर्न सक्थ्यो नि त होइन। सो I don't think अनि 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 त्यो त्यो लभको बारेमा एउटा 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 मैले एउटा एउटा डिस्क्लोजर सुनेको थिएँ क्या, तँ पनि सुन क्या, एकदमै खतरा छ यार। के अरे every love relationship shatter in rocks भनेर भनेर एउटा छ क्या। त्यसमा चाहिँ के भन्छ भने होइन, पहिला सुरुमा अब एउटा केटा र केटीको लभ पर्छ या लभ एट फर्स्ट साइट हुन्छ होइन, अनि त्यो केटाले फुल ट्राई गर्छ अरे क्या, कसरी हुन्छ अब म त्यो केटीलाई मनपर्ने लुगा लगाउने, मनपर्ने उ गर्ने, त्यो केटीलाई मैले रिझाउनको लागि म आफ्नो साइड आफू म अनिस जे हो त्यो नभएर त्यो केटीले के चाहन्छ एज अ आइडियल केटा होइन त्यो भनिदिन्छु अरे क्या होइन। अनि केटीले पनि अर्को साइडमा अब हुन्छ नि अब लभ परिसकेपछि केटीले पनि त्यही चाहन्छ, उसलाई के मनपर्छ, उसलाई कस्तो कुरा बोल्न मनपर्छ, उसलाई यस्तो कुरामा रिस उठ्छ यस्तो भनेर they both try to become somebody who they are not होइन। अनि कति दिनसम्म लुकाउने क्या, ल सुरुमा लभसप पऱ्यो, अब रिलेसनसिपमा पनि आयो या बिहा पनि गरिसक्यो अरे, एक वर्ष दुई वर्षसम्म you try to be who you are not just to please that other person होइन।
That person also does the same thing. So person A and person B is falling in love with person C and person D क्या, because both person and person B are हो नि भन्न, person A completely person C बनिरहेछ पट्याउनलाई, person B completely person D बनिरहेछ।
CND.
अनि लास्टमा रियालिटीले त हिट गर्छ, हेर कति दिनसम्म लुकेर लुक्छ र होइन, एउटै ठाउँमा खान बस्न उ गर्न थालेपछि। अनि then when person C and person D like really come into really go, अनि पर्सन ए र बी त्यहाँ रियलमा आउँछ, then clashes happen. Then ए पानी राखेको पनि मन परेन, फ्रिज खोलेको मन परेन, यो भएन त्यो भएन, दुनियाँ अगडम बगडम सुरु हुन्छ क्या। सो यो हिँड्या मिलेन, लुगा मिलेन, कपडा मिलेन।
के गरे मिलेन होइन, हिँडा पनि मिलेन।
एनिवे, सो I think कस्तो ट्रु हो क्या त्यो, यस्तो 15-20 मिनटको एउटा डिस्क्लोजर छ क्या होइन, यस्तो दामी छ होइन। त्यसमा चाहिँ अब त्यो चाहिँ अलिकति हार्सै भन्छ होइन, every relationship shatters in the rocks भनेर कन्क्लुड हुन्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो त्यहाँ कन्क्लुड नभएर अझै अर्को 15 मिनट भन्नुपर्ने थियो क्या त्यसमा। Then when the person A and person B really meets, then they really fall in love क्या, किनभने अब real person is meeting the real person, अनि बल्ल अनि एक्सेप्टेन्स हुन थालेपछि अनि हो क्या।
होइन, तर तर अब यस्तो हो नि त त्यो, तर त्यसमा अब सुरुमै ए र बीले सुरुमै त्यसरी नै भेट्यो भने छुट्टै कुरा हुन्थ्यो।
हो, छुट्टै कुरा हुन्छ हो। I is what is called true love के।
तर अब सुरुमै ए र बी नभेटिकन सी र D, as a C र डी भेट्यो, झन् त्यो डिफ्रेन्ट हुन बित्तिकै त्यो उनी हुँदैन कि अर्को मान्छेले त्यो अर्को मान्छेलाई पचाउनै सक्दैन कि।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। हो, एक्ज्याक्टली एक्ज्याक्टली।
तर अब लभ एट फर्स्ट साइट हुनु पनि अब एक प्रकारले चाहिँ कस्तो भन्दा
रमाइलो रमाइलो फिलिङै हो।
होइन, र रमाइलो होइन, रमाइलो फिलिङ हो होइन।
भन नचपा न। अँ,
मैले त्यो तरिकाले भन्दा कि अब त्यो त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि तेरो एउटा क्याटलिस्ट टाइपको के, अब त्यसले गर्दाखेरि हुन्छ नि।
उम्,
अब त्यो पनि भएन भने लाइक कोही पनि मान्छे मनै नपर्ने होला कि हुन्छ नि।
उम्, उम्,
अब त्यसले गर्दाखेरि एउटा स्टार्ट पोइन्ट भनौँ न, एउटा कतै न कतै स्टार्ट भयो नि भन्ने हुन्छ नि, ए यो राम्रो लाग्छ भनेर भयो।
उम्, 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 उम्,
अनि त्यहाँबाट अब मलाई चाहिँ अब हुन्छ नि, कोही देख्यो राम्रो लाग्यो राम्रो लाग्यो, तर पछि कुरा गर्दै गएर लभ पऱ्यो लभ परिहाल्यो होइन।
उम्, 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 उम्।
नत्र सुरुमै योसँग त लभ पार्छु भन्ने चाहिँ त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
अँ। अनि फ्रेन्ड सर्कलहरूले पनि म्याटर गर्छ क्या, जस्तै अब तँलाई अब भन्न कसैसँग कसैसँग कोही तँलाई मन पर्यो भनेर तैँले भन्दैछ होइन, there will be one friend क्या, एउटा फ्रेन्ड हुन्छ, बा ब्रो त्यसले पनि तिमीलाई दिइरहेको छ लाइक कस्तो उस्काइदिने क्या यत्तिकै होइन, भएन भएको।
अँ अँ, फ्रेन्ड सर्कल। कसरी कसरी हेरिरहेछ तँलाई हेर त भन्ने होइन।
अँ अँ तँलाई अँ that one friend है, that one friend चाहिँ जसको पनि लाइफमा एक्जिस्ट गर्छ।
अँ अँ, त्यो कुरा पनि हो। त्यो के अरे साथीहरूले गर्दाखेरि पनि त्यो कति टाइम त्यो लभ चाहिँ कति सक्सेस हुने नहुने पनि के अरे फरक पर्दो रहेछ कि।
अँ फरक पर्छ। तर रियालिटीमै हेर्ने हो भने, अलिकति त्यसमा डिप जाने हो भने त्यो वान फ्रेन्ड जसको लाइफमा पनि हुन्छ आफ्नो कलेजमा, स्कुल लाइफमा होइन।
उम्, उम्,
तर भन्ने नै हो भने that friend is just doing or saying, तँलाई जे चाहिएको छ, तँ जे चाहन्छस् त्यो त्यो मान्छेले भनिदिएको त हो नि।
उम्, उम्,
अगर त्यो मान्छेको कुरा तैँले चाहेको कुरा होइन र तँलाई "ए, यो बकवास कुरामा म पर्दिनँ बा, त जे पायो नबोल" भनेर रोक्न सक्छस् नि।
उम्, उम्, उम्,
बट त चाख लिइरहेछस्, इन्जोय गरिरहेछस् त्यसले भनेको कुरा होइन।
अँ।
अनि अझ मोटिभेटेड भइरहेछस्, ल ल के गर्ने ब्रो, अब के गर्ने, त्यसको घर वरपर जाने, यस्तो उस्तो अगडम बगडम दुनियाँ हुन्छ नि।
उम्, उम्, उम्। त्यो दिमागलाई त्यो के केमिकल आयो कि टक्क स्वास लाएर आनन्द आयो।
अँ तैँले भने जस्तै क्या त्यो क्याटलिस्ट, त्यो त्यो क्याटलिस्ट त तँलाई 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 मन परिरहेछ, तँलाई रुचिरहेछ त्यो क्याटलिस्ट, त्यसैले ऊ भएको हो क्या।
अँ, अँ।
एनिवेज, इन्ट्रेस्टिङ। अनि भन्न अरू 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 कुरा गरौँ न।
अब अरू कुरा के छ त अब लभ लभ सबको बारेमा?
अब लभ शब्द चिकन खुराना भने जस्तो कि अब लाइक हुन्छ नि, अब यो अलिकति अलिक अब अलिकति अझै पुरानो पास्टको कुराहरू, किनभने पास्टबाट बिस्तारै बिस्तारै अहिलेको करेन्ट कन्टेक्स्टमा आउँ न।
उम्, उम्,
पहिला पहिलाको जमानामा पुरा हामीहरूले त अब हामी हुर्किँदाखेरि त खुब सुनिन्थ्यो रोमियो जुलिएट रे होइन, हिर रान्झा रे।
उम्, उम्, उम्।
रोमियो जुलिएटको त त्यति धेरै ड्रामेटिक सुनिँदैन थियो, हिर रान्झाहरू रे, अनि यो के अरे अर्को रान्झा र हिर, अनि अर्को एउटा मुना मदन, मुना मदन, अनि अर्को एउटा यस्तै कुन थियो क्या, एउटा इन्डियनवाला एउटा एउटा इन्डियन थियो क्या।
नेपाली नेपाली छ नि मुना मदन। त्यो ऊ के अरे, के थियो यार, सिट।
एनिवे, रोमियो जुलिएट, हिर रान्झा, अनि अर्को एउटा पनि थियो क्या, के थियो कुन मैले पनि अनि
हिर रान्झा होइन, खै के थियो अनि के भन्नु लाग्थ्यो?
होइन, म सम्झिरहेको थिएँ तैँले भनेको। एनिवेज, त्यही सुन्नु न। अनि त्यो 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 हिर रान्झा थियो नि होइन, अब तिनीहरूको त फेरि कति ड्रामेटिक के लागेको हुन्छ नि। ल, रोमियो जुलिएटको त त्यति ड्रामेटिक सुनिएन। अब हिरलाई चक्कुले काट्यो अरे, उता रान्झालाई दुख्यो अरे, ओ my God हुन्छ नि, लाइक अति ड्रामेटिक। अब लाइक मुभीहरूमा पनि ड्रामेटिक देखाइदिने।
होइन, त्यो त ऊ देखाएको हो नि त तँलाई, त्यो त एउटा कस्तो त्यो रियलमा भए होइन कि त्यो चाहिँ एउटा फिल गरे कि पेन फिल गरेको जस्तो देखायो क्या त्यो।
अनि एउटा फिलिङ्स अँ अँ देखाएको हो, एक्ज्याक्टली, त्यो पनि हो।
अब तर अब तर बच्चालाई हेर्दाखेरि चाहिँ ल यता गर्छ उता के भयो, तर उसले चाहिँ खास एउटा ऊ मात्र देखाएको हो नि त, फिल फिल
अँ अँ, त्यो पनि हो, त्यो पनि हो। अनि तर फेरि त्यसपछि अनि त्यसलाई अझ फ्युल अप गर्नलाई, यो लभ एट फर्स्ट साइटलाई अझ फ्युल अप गर्नको लागि के आयो भने अब लाइक हुन्छ नि, गानाहरू त्यस्तै आयो क्या, होइन? अब हुन्छ नि, अब लाइक पुरा सबै लिरिक्सदेखि लिएर अब हुन त अब रमाइलो लाग्छ रोमान्टिक, किनभने अब कुनै पनि गाना सुन्दाखेरि अब मान्छेलाई अब लाइक हुन्छ नि, मान्छेको नेचरै हुन्छ नि त, जे कुरा गरे पनि रिलेट गर्ने, आफूसँग रिलेट गर्ने, आफूलाई रिलेट गर्ने, होइन? स्याड गाना सुन्यो भने ब्रेकअपै ट्रेजेडी।
तैँले तैँले लभ लभ लेटर लेखिस्, लभ लेटर बच्चा बेला?
लभ, मैले लभ लेटरहरू मैले खै यार, मेरो त त्यति धेरै स्टोरीहरू छैन यार त्यो लभ लेटरहरूको, होइन?
ए,
तर अब लाइक हुन्छ नि
म मैले चाहिँ आफ्नोलाई लेखेँ होइन, मेरो साथीहरूको लागि लेखिदिन्थेँ कि मेरो ह्यान्डराइटिङ अलिक राम्रो थियो होइन।
ए अँ अँ
अनि त्यहाँबाट पुरानो उता पहिला इन्डियामा पढ्ने बेलामा अनि त्यहाँ चाहिँ साथीहरू थियो, अनि तिनीहरूले पुरा मलाई जहिले आएर लेख्दैन लेख्दै, म भन्छु लेख्दै भन्ने क्या हो कस्तो।
अँ। तैँले चाहिँ आफ्नो, तैँले अरूको लागि लेखिस्, आफूले कहिले पनि लेखिनस्?
लेखेन।
ए गफ दिन्छस्।
आफूले कहिले लेखेन।
हाम्रो भ्युवर्सहरूले तँलाई जज गर्दैन हौ।
हो।
भाउजूले पनि यो "What happens in the podcast remain in the podcast" भन्नुभएको छ।
हो, मेरो ह्यान्डराइटिङ राम्रो छ नि त, उसलाई पनि थाहा छ मेरो ह्यान्डराइटिङ राम्रो छ भनेर।
अँ अँ
अनि त्यहाँबाट मेरो बच्चा बेलादेखि राम्रो ह्यान्डराइटिङ हो क्या।
अँ अँ
त्यहाँबाट पुरा अनि जस ए लेख्दैन एउटा यताउता भनेर भन्ने कि, अनि पुरा लेखेर बस्ने।
अँ। Love at first sight चाहिँ कहिले पनि परेन, तर इन्फ्याचुएसन अट्र्याक्सन तैँले भने जस्तै।
अँ अँ, त्यही त, इन्फ्याचुएसन त परिहाल्छ नि, त्यो त्यो परेन भने त त्यहाँ त अलिक शङ्का लाग्छ।
हो, त्यो पनि है, त्यो पनि एउटा एकदमै डिप कुरा हो यार, होइन? सिरियस कुरा हो यार। त्यो परेन भने पनि मान्छेले गान्डु भनिदिने, के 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 भनिदिने, नड भयो अरे, यस्तो रे, होइन?
हो नि। अँ। गान्डु।
लाइक हुन्छ नि त, एउटा सोसाइटीमा प्रेसरै भयो नि त, एउटा एजको केटा भइसकेपछि, एउटा केटी भइसकेपछि तेरो बोयफ्रेन्ड छैन, तेरो गर्लफ्रेन्ड छैन, लाइक वा त्यो के हो यार, केही रङ छ क्या हो, लाइक हुन्छ नि, सोसल प्रेसर।
उम्, उम्, अँ, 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 अँ। त्यो त साथीभाइहरूमा
अँ अँ।
होइन, तर अब भन्न अब केटा केटा केटीमा एट्र्याक्ट हुनु पर्यो, केटी केटामा एट्र्याक्ट हुनु पर्यो होइन, अब स्ट्रेट हो भने। अब अरू हो भने त अरू भइहाल्यो कुरा।
अँ अँ अँ।
तर अब त्यो नै भएन भने त अलिकति अब त्यो त शङ्कास्पदै हो भने के हो त म होइन।
त्यो भएन भने त मान्छे त्यो भएन भने त लभ भएन, लाइक मान्छे लभिङ भएन भने त मलाई खत्तम भइहाल्यो नि अगर। लाइक अब त्यही त मैले भनेको, लभ भन्दा पनि लभिङ हुनु पर्यो, होइन र?
त्यही, अब ल भन्ने कुरा चाहिँ अब यहाँ दुई थरीको भयो क्या। एउटा चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी टाइपको लभ भयो होइन, त्यो चाहिँ अब आफ्नै ठाउँमा ऊ भयो। अर्को चाहिँ अब कुनै कुरा चाहिँ अब मन पराउने अथवा अब कोही कोही मान्छेलाई केयर गर्ने भनौँ न, अर्को लभ चाहिँ। एउटा लभ चाहिँ लभै भयो।
अब
अर्को लभ चाहिँ केयरिङवाला लभ भयो क्या।
लभ, त्यही त, केयरिङवाला लभ पनि अलिकति कस्तो कस्तो लाग्छ यार है, लाइक हुन्छ नि, तँलाई लाइक अब पहिला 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 पहिलाको जमानाको लभलाई केयरिङ भन्ने कि अब अहिलेको करेन्ट कन्टेक्स्टमा भइरहेको लभलाई अब लाइक हुन्छ नि, किनभने पहिला पहिलाको जमानामा कस्तो सेल्फलेस लभ छ होला, हजुरबा हजुरआमाको पालाहरूको हेर्दाखेरि लाइक हुन्छ नि, पति परमेश्वर रे, होइन?
कस्तो लाग्छ?
अब लाइक त्यहीँबाट त आएको होला नि त यस्तो कुराहरू, होइन? पहिला पहिला यस्तो, तर अहिलेको त that doesn't make sense नि त, किनभने त you gotta love yourself first. तँ होस् नि त एज ए इन्डिभिजुअल, पहिला तँ आउँछस्, तँ ठिक भइस् भने नै तैँले ठिक ठिक कुराहरू गर्छस्, तँ लभेबल भइस् भने नै तैँले लभिङ गर्छस् या केयर कुराहरू गर्छस्, होइन? र पहिला पहिलाको जमानामा लाइक कस्तो हुन्छ नि, अब त्यसलाई सेल्फलेस भन्ने कि सेल्फलेस लभ भन्ने कि त्यसलाई अब लाइक हुन्छ नि, एउटाले अर्कोलाई लाइक हुन्छ नि शोषण, not in a bad way, शोषण शोषण भनेर त ब्याड शोषण भनेको होइन कि, लाइक हुन्छ नि, एउटालाई एडभान्टेज भइरहेछ, अर्कोलाई चाहिँ अब लाइक हुन्छ नि, होइन, गरे जस्तो, युज भन्दा पनि अब लाइक हुन्छ नि, अब फर इक्जाम्पल लिउँ न, अब हजुरबा हजुरआमाहरूको पालाहरूमा लाइक हुन्छ नि, हजुरबुवाहरूले अब लाइक हजुरबुवाहरूले केही भनेपछि हजुरआमाहरूले लाइक हुन्छ नि, एउटा पनि लाइक सेकेन्ड वर्ड ननिकाल्ने, या अब लाइक हुन्छ नि, हजुरआमाहरू दिनभर यो सबै चिज गर्ने गर्ने, हजुरबुवाहरूले त अब लाइक हुन्छ नि, they even though they are doing bad thing, even they are beating them or what not, होइन?
एउटाले अर्कोलाई युज गर्ने।
लाइक पहिला पहिलाको जमानामा त अब हुन्थ्यो नि त, मैले जस्तो सुनिरहेको हुन्छ, फिल्महरूमा पनि हेरिरहेको हुन्छ, किताबहरूमा पनि पढिरहेको हुन्छ, लाइक हुन्छ नि, एग्रेसिभ हस्बेन्डले पिटिदियो अरे, यो गरिदियो अरे, त्यो गरिदियो अरे, त्यही पनि लाइक हुन्छ नि, womens are like still like living with them or lived with them for their whole life, होइन? त्यो सोसाइटीले गर्दा पनि त्यस्तो हुन्छ क्या अब लाइक पहिला पहिलाको जमाना।
त्यो त्यो त अब त्यही त, त्यति बेलाको जमाना अब लाइक मेल डोमिनेन्ट थियो नि त होइन।
मेल मेल डोमिनेटेड भएर पनि हो।
अब सबै सबै कुरा अब मेलकै हुन्थ्यो, अब मेलले पैसा कमाउने पनि उ गर्ने। अब त्यति बेला अब बिहा गरेर अब हुन्छ नि, अब केटीलाई चाहिँ बिहा गरेर गएपछि उतै बस्ने हो, उतै अब जे जस्तो भने उतै हुने हो भन्ने खालको।
तिम्रो लाइफ उतै हो, अब तिम्रो घर होइन यो, तिमीलाई चाहिँ लाइक हुन्छ नि, लिटरली लाइक सर्टेन टाइमको लागि मात्र त्यो that's so wrong anyways, तर त्यस्तो।
त्यही अब अब त्यति बेलाको अब त्यस्तो थियो नि त अब कल्चर अब के भन्ने अरू, अब त्यस्तै चलन होइन।
चलन, एक्ज्याक्टली।
अब एज मोडर्नाइजेसन हुँदै गएपछि अब भन्न अब त्यही अनुसार।
तर होइन, त्यस्तो मतलब त्यो हो कि त्यो पनि हो कि, तर मैले भन्न खोजेको मेरो पोइन्ट चाहिँ कहाँ आएर मैले भन्न आँटेको नि, त्यस्तो हुँदा पनि अगर लाइक नर्मली अहिले हामीहरूले पछाडि ब्याक गरेर तिम्रो लाइफमा यस्तो भएको थियो यार, वा तिमी कसरी यस्तो सप्रेस भएर बसेको, तिमी त यस्तो उस्तो भनेर हामी त्यो नजरले हेर्छौँ नि त होइन। तर त्यो पर्सन या त्यो लेडी या त्यो गाई त्यति बेलाको मान्छेहरूलाई त्यही नै माया थियो क्या, लाइक हुन्छ नि the definition of love was, बुझिनस्?
A okay okay.
So the definition of love is completely up to individual क्या, केलाई तिमीले लभ मान्ने केलाई नमान्ने क्या हुन्छ नि होइन।
त्यो त हो।
I think at the end of the day कुनै पनि रिलेसनसिप होस्, लभ, अब लभ त्यहाँ हुनैपर्छ त्यो रिलेसनसिपमा होइन, हेटको त कुनै रिलेसनसिपै हुँदैन। अब जे जे मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मान्छेले कोही अर्को मान्छेलाई माया गर्नको लागि या लभ छ भने चाहिँ उ गर्नको लागि चाहिँ like that person just have to be conscious enough कि मैले यसो गर्दा मलाई कसैले जस्तै आफूले कुनै बिहेभियर गर्दैछ या के गर्दैछ भने त्यो बिहेभियर गर्दा त्यो अर्को पर्सनलाई कस्तो फिल हुन सक्ला, उसले सेम टु सेम मलाई यस्तो बिहेभ गर्दैन, trying to be in that other person shoes क्या, बुझिनस्? र trying to respect that, I think that's what love is. मलाई चाहिँ अहिले आएर अब मलाई अहिले बुझ्दै आउँदा अब हुन्छ नि पहिला पहिलाको जमानाको त्यो उहरू त हुन्छ नि ढुकढुक ए हो यताउता इमोसनल
अहिले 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 आफ्नै एक्सपिरियन्सबाट बुझ्दै आउँदा चाहिँ यस्तो यस्तो रहेछ है।
होइन होइन होइन, त्यो पनि हो, त्यो पनि हो, एक्सपिरियन्सबाट त सिक्ने हो नि मान्छेले होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो केमिकल लोचा एन्ड अल that हुन्छ नि, त्यो इन्फ्याचुएसन अट्र्याक्सन त्यो सर्टेन एजमा त्यो नर्मल हो होइन। तर as you grow as you go, I think the ultimate truth about love is चाहिँ त कन्सियस, यति कन्सियस हुन सक्नु पर्यो कि त फर्स्ट अफ अल त लभेबल पर्सन हुनु पर्यो, त हिंसात्मक मान्छे हुनु भएन, भाइलेन्ट पर्सन होइन, किनभने तेरो मनमा भाइलेन्ट विचारहरू आउनु भएन, कुट्ने पिट्ने यस्तो उस्तो होइन। त लभेबल पर्सन हुनु पर्यो, तँलाई दया माया लाग्नु पर्यो एक होइन। अनि तैँले यसो गर्दा अरूलाई कतिको असर पर्न सक्छ होइन, या कसैले यस्तो मलाई गरिदियो भने मलाई दुःख हुन्छ कि खुसी हुन्छ कि के हुन्छ भने त्यति सोच्न सक्यो भने I think त्यति सोच्न सक्नु नै लभ हो क्या, लाइक हुन्छ होइन। तर फेरि है त्यति सोच्न पनि कति गाह्रो हुन्छ क्या फेरि।
गाह्रो हुन्छ। अब यस्तो भयो क्या, अब मान्छेहरू होइन, मलाई कस्तो लाग्छ मान्छेहरू चाहिँ अब चाहेर पनि नचाहेर पनि तिनीहरू चाहिँ अलिक सेल्फिसै हुन्छ कि। अब जतिसुकै म सेल्फिस छैन भने पनि सबभन्दा पहिला त तैँले तेरो आफ्नो बारेमा र आफ्नो फ्यामिली बारे सोचिन्छ नि त होइन पहिला सुरु।
आफै नै बारेमा सोध्छस्,
अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब माया त गर्ने, तर अब सबभन्दा पहिला त आफ्नो मान्छेलाई माया गर्नु पर्यो।
हो।
अनि त्यहाँबाट अब अरू मान्छेलाई माया गर्ने भनेको चाहिँ अब स्पेसल चाहिँ अब टाइम छ भयो कि।
प्रायोरिटी बेसिसमा भयो क्या, प्रायोरिटी बेसिसमा आउनु पर्यो।
त्यही त प्रायोरिटी बेसिसमा हो एक्ज्याक्टली। अब अब को चाहिँलाई अब टाइम, अब कसैलाई टाइम दिने भनेको त त्यो अब केयरिङ गर्ने भएरै टाइम दिने हो नि त होइन।
अब अफकोर्स
ए ओके this person matters भन्ने भएरै टाइम दिने हो नि त कसैले कसैलाई होइन।
एक्ज्याक्टली।
अब त्यो के अरे यो एउटा त्यो ऊ भन्छ नि, जस्तै अब के अरे अब मान्छेहरू ब्रेकअप हुन्छ, अनि ब्रेकअप भएर चाहिँ अब त्यो मान्छेले चाहिँ ए मैले उसलाई बिर्सिनै सकेन भन्छ नि त। अनि आजकल चाहिँ मान्छेले के भन्छ भन्दा अब के भन्छ भन्दाखेरि तैँले उसलाई बिर्सिन नसके होइन, तैँले तेरो जिन्दगीमा अर्को मान्छे नआएको मात्र हो अरे।
नआएर एक्ज्याक्टली होइन, त्यो प्रायोरिटी त हो नि, त्यसलाई अझै पनि प्रायोरिटी दिएर बसिरहेको थियो।
त्यही त अब एक्ज्याक्टली अब त्यो सोच्दाखेरि त्यो पनि त राइट हो नि त होइन। अब होला अब त फर्स्ट मान्छेलाई जति माया गरे पनि अब यदि अब अहिले खाली छ, अहिले कोही पनि छैन, यदि अहिले अर्को मान्छे भएको भए अर्को मान्छेले तँलाई कम्फर्ट गरिरहेको थियो, तँलाई केयर गरिरहेको थियो भने त तँ त त्यो मान्छेकोमा अझै डाइभर्ट हुन्छ नि त।
डाइभर्ट हुन्छ, टाइम स्पेन्ड उता हुन्छ नि त, you don't have time.
time spend यता हुन्छ, अनि बिस्तारै उता उता अब अलिअलि सम्झिराखे पनि तेरो कस्तो भन्दाखेरि अब माया गरे मान्छे त बिर्सिनै सक्दैन नि त होइन। अब झ्यापझुप कम्प्लिटली बिर्सिनु भन्ने हुँदैन, बट then like
केही पनि चिज कम्प्लिटली बिर्सिन सक्दैन नि, माया गरेको मान्छे होस् या एकदमै स्कुलमा पुरा पिट्ने टिचर होस्, कसैलाई बिर्सिनै सकिँदैन नि।
त्यो पनि मायै हो होइन, नबिर्सिने पनि मायै हो। मलाई
एउटा म्याथ सर थियो मेरो है, यस्तो पिट्थ्यो मलाई यार, त्यसले त मलाई हेटै गर्थ्यो होला यार सर, त्यो अब कहाँ छ करी होइन, I don't know. म फेरि म्याथमा क्लास 5 सम्म एकदमै विक थिएँ क्या, क्लास 5 पछि I think त्यो सरले गरेर नै हो, thank you है, त्यो सरको नाम मैले बिर्सेँ होइन। त्यो सरले मलाई यस्तो क्लास 4 सम्म यस्तो पिट्यो होइन, 1 2 3 मा तिनटै क्लासमा त्यो सर नै हुनुहुन्थ्यो क्या म्याथ टिचर।
ए
अनि 4 क्लास पछि चाहिँ अर्कै टिचर हुनुभयो, त्यसपछि चाहिँ I think त्यो सरले गरेर पनि होला मलाई, अनि त्यसपछि म्याथ इन्ट्रेस्टिङ लाग्न थाल्यो। तर मलाई एकदम पिट्ने क्या, सबैभन्दा सुरुमा म उसले पहिले सोच्ने कि यसले गरेको छैन होला भनेर क्या, फेरि गरेको पनि नहुने क्या म होइन।
ए हो।
चक्र सर याद आयो मलाई नाम।
तैँले त्यो भनेर मलाई नि याद आयो। उता होस्टेलमा हुँदाखेरि खुब कुटाइ खाइन्थ्यो। अब होस्टेलमा त के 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 गरिन्छ नि, फेरि होस्टेलमा त रुल्सहरू पनि एकदम कडा हुन्छ नि त। अब यो टाइमदेखि यो टाइम यो गर्नु, यो टाइमदेखि यो टाइम यो गर्ने, पुरा त्यो टाइम टेबलै हुन्छ नि त होइन।
हो।
अनि टाइम टेबलभन्दा अलिकति यताउता गर्ने पिट्दिहाल्ने कि यस्तो खतरा हुन्थ्यो यार। अनि मैले त उता क्रिस्चियन स्कुल पढाएँ हो नि त होइन। अनि त्यो क्रिस्चियन स्कुलमा चाहिँ प्रिन्सिपल जहिले 4-4 वर्षमा चेन्ज हुने कि, डिफ्रेन्ट डिफ्रेन्ट फादरहरू आएर बस्थ्यो। अनि त्यो एउटा फादरले त यहाँ यो साइडको यहाँ हुन्छ नि, यहाँ यो के यो तानिदिने के।
ओ my God.
ओहो, एकचोटि यस्तो नराम्रोसँग ताने, मेरो दुइटै साइडको यहाँ दुइटा यस्तै तान्दै।
त्यो चाहिँ लास्टै यार ब्रुटल यार, नेपालको यसको बारेमा पनि हामीले एक दिन गर्नु पर्ला क्या।
तर तर भन्न अब त्यो टिचरले त्यस्तो गर्नु भनेको तँलाई अब डिसिप्लिन गरायो नि त होइन। अब त्यो त्यो डिसिप्लिन गराउनु भनेको नि अब एक प्रकारले अब माया त होला नि, यो बच्चा नबिग्रोस् अब हुन्छ नि, अहिले यति गरेर चाहिँ पछि सप्रिन्छ भने why not होइन।
हो हो।
अब हामीलाई पनि त अब आमा बुवाहरूले पिट्ने भनेको त अब हुन त अब झलक्क रिस उठेर पिट्ने त होला।
अब हेर्न है।
तर भन्न अब त्यो गरेन भने त अब बिग्रेर खतमै हुनु हुन्छ नि त होइन। अब कति अब त्यस्तो केसहरू धेरै देखाएको छु है। अब मेरो एकजना साथी पनि थियो, त्यसरी नै बिग्रेरै गएको होइन, खतमै भएको। बट then like हुन्छ नि, अब यदि त्यो प्यारेन्ट्सले हुन्छ नि अब त्यस्तो गर्नु भनेको नि एउटा एक प्रकारले डिरेक्टली माया नभए पनि एक के चिन्ता लाएर हो नि त होइन, चिन्ता लाएर अब
दुइटै हुनसक्छ, चिन्ताले पनि हुनसक्छ र एउटा आफ्नो फ्रस्ट्रेसन निकालेको पनि हुनसक्छ।
रिसले।
हेर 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 होइन, अब कि त किनभने कस्तो हुन्छ भने अब हेरे जस्तो मलाई अहिले मेरो त्यो सरलाई मैले सम्झेँ होइन, मलाई अब त्यो सरको दुइटै अब मैले अब एनालाइसिस गर्दैछु होइन, अब अहिले सोच्दैछु, दुइटै हुनसक्छ त्यो सरको। मेबी त्यो सरले ममा के प्रोस्पेक्ट देख्यो होला, ए यो त राम्रो गर्न सक्ने विद्यार्थी हो, तर यसले त यस्तो झन्डु गरिरहेछ भनेर मलाई त्यो फ्रस्ट्रेसन मेरो राम्रो होस् भनेर मलाई पिटेर त्यसले मोटिभेट गरेको पनि हुनसक्छ है त्यो सरलाई होइन।
झन्डु।
I give him that benefit of doubt होइन। तर अर्को के हुनसक्छ भने सरको अब हुन्छ नि त्यसरी नै लभ एट फर्स्ट साइट परेर लभ परेको हुनसक्छ, अनि बिहा सिया गरिसकेको हुनसक्छ, अनि त्यसपछि रियल सी र डी, सर ए र म्याडम बीको लभ परेको हुनसक्छ, सर सी र म्याडम डी को बिहा भएपछि पुरा त्यहाँनिर हुन्छ नि होइन, अनि सरको घरको फ्रस्ट्रेसन
घरको रिस आएर तँलाई दियो।
त्यो पनि हुनसक्छ हेर, I don't know.
यो भनेर त हाँस उठ्यो। एकचोटि स्कुलमा त्यस्तै भएको थियो कि एकजना टिचरले पुरा सबैलाई पिट्या कि हुन्छ, के गरे के भयो भनेर पिट्या होइन। अनि एकजनाले, अनि एकजना म त उता के अरे इन्डियामा पढ्ने बेलामा चाहिँ तेरो पुरै बोइज होस्टेल स्कुलमा हो नि त, केटा।
दार्जिलिङमा होइन त?
कालिम्पोङ, त्यही दार्जिलिङकै वरिपरि।
कालिम्पोङ।
अनि त्यहाँबाट त्यसरी एकचोटि के भएको थियो होइन, अनि एकजना केटाले एकजनाले चाहिँ पुरा सर घरको रिस आयो स्कुलमा गर्ने हो अरे। त्यसले खायो फेरि अर्को धोबी।
ए त्यो केटा कहाँ छ यार? त्यो त त्यति बेलादेखि नै यस्तो खतरा इन्साइटफुल रहेछ यार।
खै थाहा त्यही त थाहा छैन कहाँ छ, जो हुन्छ नि। अनि हाम्रो चाहिँ कस्तो क्लास अब एभ्री टाइम क्लासमा सेम स्टुडेन्टहरू हुन्थ्यो कि चेन्ज हुँदैन थियो होइन। अब त्यो 4, 5, 6, 7, 8 every time same section same class एउटै भइरहेको थियो होइन।
ए हाम्रो नेपालमा पनि त्यस्तै त हो नि।
अनि त्यसले गर्दाखेरि पनि सबैले सबलाई चिन्ने के बच्चाहरू। अनि त्यो नि रमाइलो थियो।
त्यही त।
अब के छ त अरू, अब लभको बारेमा कुरा गर्ने?
अब अरू के हुने यार, लभको बारेमा love is like it's a vague feeling के, लाइक हुन्छ नि यसमा जति कुरा गरे पनि कुरै कुराहरू निक्लेको निक्लै गर्छ।
कुरै कुराहरू भइरहेको छ।
अनि अब लाइक लभ टर्न हेट हुन्छ नि, त्यस्तो पनि हुन्छ। लाइक हुन्छ नि, you love someone so much that you start hating that person, त्यस्तो पनि हुन्छ।
अब त्यो अर्को मान्छेले एकदमै त्यो अब हार्ट ब्रेकै गराएछ भने त अफकोर्स होइन।
हो, that's where I was trying to come.
अब त्यो
Like okay, so that love that you love or you love is dependent on that other person actions. उसले राम्रो गर्यो भने मात्रै तिमीले लभ गर्ने, उसले राम्रो गरेन भने लभ नगर्ने। त्यो पनि एउटा थिन बाउन्ड्री लाइन छ क्या त्यहाँ।
अनि त्यो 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 त अब त्यो न त्यो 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 त कहाँ त्यसरी हुन्छ अब।
जे गरे पनि लभ गर्नु पर्यो नि, जे गरे पनि लभ गर्नु पर्यो।
अब कसैले तँलाई अब कसैले तँलाई नराम्रो गरेको छ भने तैँले त्यो त्यो मान्छेलाई अब केयर गर्छ जस्तो गर्दैनस् नि त।
हो, त्यही त एउटा केयर गर्छस् इन the sense like अब कोही मान्छेले तँलाई नराम्रो गर्यो भने त पनि इन रिटर्न नराम्रै त गर्दैनस् नि त। कुत्ताले टोक्यो भने त कुत्तालाई टोक्न जान त it's not wise नि त, होइन र?
अब त्यो त अब त्यो एनालोजी नै मिलेन कि।
कसरी अब लाइक कसैले तँलाई हेट गर्यो रे, अन्त
कुत्ताले टोक्यो भने कसैले आएर तँलाई हेट गर्यो भने तैँले अरू कसैले हेट गर्दैनस्? कस्तो कुरा गरे त्यो त्यो त नर्मल ह्युमन उ नै हो कि इमोसन्स, बुझेनस्?
त्यसलाई त्यो नर्मल चाहिँ होइन, ह्युमेन ऊ हो, तर त्यो नर्मल चाहिँ होइन। किनभने अब जस्तै हेर्न, अब जस्तै एक्जाम्पल बाटोमा हामी गइरहेको हुन्छौँ, नचिनेको मान्छे हुन्छ होइन, लाइटमा मान्छे बसिरहेको छ होइन, र ग्रिन बल्यो, धेरैजनाले गर्छन्, म पनि एक जमानामा गर्थेँ, तर म अब आजकल गर्दिनँ।
के हर्न बजाउँथिस्?
पुरा पा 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 भनेर बजाउँछ होइन। अनि अब त्यो अर्को मान्छेले पनि रियाक्ट गर्यो भने त्यहाँनिर अब तेरो ऊ पनि हुनसक्छ, बुझिनस्, त्यो रोड रेजहरू पनि हुनसक्छ।
तैँले अब यो कन्डिसन चाहिँ
मैले त्यो एकदमै सिम्पल सिम्पल कन्डिसनमा भनेको मैले, एकदमै सिम्पल कन्डिसनमा।
तैँले यो अर्कै कन्डिसन राखेको छ। मैले सोच्दाखेरि चाहिँ अब चिनेकै मान्छेले अब के जहिले नराम्रो गरिराख्यो भने त तैँले नि अलिकति उ गर्छस् नि त। अब त्यो त अब चिन्दै नचिने मान्छे अब त्यो कहिले कहिलेको उसमा अब त्यस्तो गरेन, कहिले झनक्क रिस त उठ्छ होइन।
रिस उठ्छ, त्यही त।
तर रिस उठ्छ, अब त्यो कहिले भेट्दै नभेट्ने मान्छेसँग त के को अब पछिसम्म के को त्यो ऊ राखिराख्ने हो र, होइन?
तर कसै कसैले त राख्छन्, कसै कसैले त कति लामो ड्र्याग गर्छ नि त, रोड रेज हुन्छ, झगडा हुन्छ, पिटापिट हुन्छ, गाडी फोडफाड हुन्छ होइन, मतलब भन्न खोजेको।
त्यो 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 त अब त्यो त अब त्यति बेला त्यो मान्छे के सुरमा हुन्छ त्यसमा नि भर पऱ्यो नि त।
तर म के पोइन्टमा आउन आँटिरहेको थिएँ भने, मतलब म पोइन्टमा के आउन आँटिरहेको थिएँ भने, त्यो एउटा मान्छेले लाइट, ल जस्तै म लाइटमा म बसिरहेको छु, मैले देखिनँ अगाडि कसैले हङ्क गरिदियो, अब त्यो मलाई हङ्क गरिदियो अनि म रिसाएँ, म रिसाएर अब मैले त्यसलाई कति अगाडिसम्म लान सक्छु, त्यो त कम्प्लिटली मेरो हातमा छ नि त। या म पछाडि छु भने त्यसले बत्ती बलेर पनि त्यो गएन भने मैले एउटा सिम्पल हङ्क दिनु भनेको पनि नराम्रो होइन नि त, किनभने त्यो मान्छेलाई अटेन्सन मात्रै दिन खोजेको हो नि त।
नराम्रो होइन।
तर कोही कोही मान्छेहरू त रोडको साइडमा आएर पुरा यस्तो यस्तो गरेर गर्छ नि त, होइन होइन, मतलब के गर्छन् नि, गरेको देखेको छैन तैँले रोडहरू हुन्छ नि।
तँलाई तँलाई पर्यो जस्तो त्यो एकचोटि नराम्रो।
होइन, मैले अरूहरूलाई परेको देखेको छु, मलाई त्यस्तो नराम्ररी चाहिँ परेको छैन होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यस्तो म आफै अब कसैसँग ड्राइभ गर्दा चढेको बेलामा मेरो साथीहरूसँग कसैले कोही कोहीले गरेको अब नाम नलिउँ होइन, कसै कसैले गरेको पनि छन् होइन, त्यस्तो रिसाएको एकदम पुरा साइनहरू देखाइदिने, भित्रैबाट पुरा फ्रस्ट्रेसन कराउने त। तर that other person might be going through a lot नि त। कहिलेकाहीँ त्यो नजरले पनि त हेर्न सोच्न सक्नु पऱ्यो हामीहरूले होइन। अलिकति इमोसनल इम्पेथी काममा मात्र होइन कि इमोसनल इन्टेलिजेन्स काममा पनि मात्र होइन कि सो हाम्रो वर्कहरूमा यो त्यो ट्रेनिङहरू दिन्छ नि, ट्रेनिङ दिन्छ नि वर्कहरूमा, इमोसनल इम्प्याथी हुनुपर्छ, उ गर्नुपर्छ, अरूलाई हर्ट नहुने कुरा गर्नु हुँदैन यताउता।
डेली लाइफमा।
हामीले डेली लाइफमा पनि ल्याउन सक्छौँ नि। के थाहा त्यो अगाडिको मान्छे बिचरा is going through divorce कि या उसको बच्चा हस्पिटलमा छ कि उसलाई क्यान्सर लागेको छ कि, you never know होइन। There are so much misery in the world नि त, मान्छेहरू कति बाट गुज्रिरहेको हुन्छ नि त। सो त्यो पर्सपेक्टिभबाट पनि अलिकति सोच्न सक्ने हुनुपर्छ क्या I think. हो, त्यस्तो सोच्न सक्नु makes you loving or lovable person क्या। म कन्क्लुजन त्यहाँ आउन आँटिरहेको थिएँ क्या।
ल, आजको लागि यति नै। अब लभेबल बनौँ, लभिङ गरौँ होइन।
लभ एट फर्स्ट साइट पनि गरौँ होइन, तर लभ एट फर्स्ट साइट पनि गरौँ, इन्जोय गरौँ होइन, तर लाइफ ड्यामेज चाहिँ नगरौँ धेरै डिप गएर।
Love at लभ एट फर्स्ट साइट भन्दा नि लाइक एट फर्स्ट साइट है क्या।
Like at first sight.
I like this, I like that. हुन त अब त्यो अब लभ खै अब के हो के हो, यो अलिकति हरेक मान्छेमा अब यसको डेफिनेसन हुन्छ नि।
ल।
अब कस्तोसम्ममा लभ भन्ने पुरा अब एकदमै चाहने चाहेरै गर्नेलाई लभ भन्ने कि अब भन्नु खैरहरूले जे कुरा नि लभ भन्छ नि त, I love this, I love that भनेर भनिहाल्छ नि त खैरहरूले होइन। अब उनीहरूको लागि त जे कुरा नि अब लभै हो भने जस्तो क्या।
अनि सेल्फलेस पनि हुनु पर्यो नि त। तैँले अघि भनिस् नि, अघि तैँले भनिस्, कोही मान्छेले तँलाई हेट गर्यो, कोही मान्छेले तँलाई मन नपर्ने कुराहरू मात्रै गर्छ, तैँले कसरी त्यसलाई लभ गर्न सक्छस् त? नेचुरली हामीले नेचुरली सोध्यौँ भने ह्याट कसैले राम्रो गर्यो भने न, कसैले राम्रो फिल गरायो भने इन रिटर्न तैँले पनि त्यो सेल्फलेस लभ भनेको चाहिँ त्यो हायर लेभल अफ लभ भयो क्या। त्यो मान्छेले जे गरे पनि, तँलाई कराए पनि, जस्तै अब बुद्धलाई ढुङ्गा हाने पनि बुद्धले पुरा स्माइल दिने रे होइन, लाइक हुन्छ नि त्यो हाई इन्टेलेक्चुअल, अब त्यो हाई इन्टेलेक्चुअल सेल्फलेस लभ भयो क्या। सेल्फलेस लभ गर्न चाहिँ अलिक गाह्रै छ।
अब त्यो सेल्फलेस गर्नलाई त तेरो जस्तो बुद्धको जस्तै वरिपरि नो स्ट्रिङ्स एट्याच हुनु पऱ्यो नि होइन कि किनभने तेरो त्यस्तो सेल्फलेसली गर्नको लागि त एउटा कुरा कस्तो हुन्छ, अब सपोज भनौँ बुद्धको वाइफ त्यहाँ थियो अरे होइन, अब बुद्धलाई एकदम माया गर्ने बुद्धको वाइफ त्यहाँ थियो, अरू कसैले त्यहाँ ढुङ्गा बुद्धलाई ढुङ्गा हाने भए बुद्ध चुप लाएर बस्यो भने बुद्धको वाइफ त चुप लाएर बस्दैन।
हुनु पर्यो, एक्ज्याक्टली। त्यसरी ऊ हिँडियो त्यहाँबाट। पछि मैले अस्ति एउटा हेरेको थिएँ होइन,
बुद्धको वाइफले कराउँथ्यो त मलाई ढुङ्गा हान्छस् भनेर।
मैले अस्ति एउटा ऊ हेरेको थिएँ कि होइन, त्यसमा त अनि पछि बुद्ध लाइक इन्लाइटन भइसकेपछि चाहिँ होइन, अब यस्तो कुराहरू त हामीले थाहा पाउँदैनौँ नि त होइन, तर बुद्ध इन्लाइटन भइसकेपछि he went back to his wife रे नि त, अनि he stayed with her for like couple of months रे, अनि he asked for forgiveness रे होइन, मलाई अब यस्तो यस्तो कुरा प्राप्त भएको छ, म you are the only person I need to share it with, first person that I need to share with that मलाई यो इन्लाइटमेन्ट प्राप्त भयो भनेर बुद्ध गएर भनेको अरे क्या।
ए हो र?
The question still remains होइन, त्यसलाई कन्क्लुजनमा त
ए, ल कन्क्लुजनमा के हो त? Love at first sight is it?
love at first sight doesn't mean anything. Love at first sight yeah love at 10th sight yeah love with 30th person, love with 50th person, यो सबै कुरा लाइक भन्ने कुरा मात्र होइन। लाइक हुन्छ नि, the love does exist, without love there is nothing there होइन, केही पनि छैन प्रेम बिना होइन।
सबै चिज प्रेममै अडिएको छ होइन। अब नेपालीमा भन्थ्यौँ न, लभ लभ कति भन्नु, माया प्रेममै, माया प्रेम प्रेममै सबै चिज अडिएको छ होइन।
माया माया प्रेम पिरती।
तर माया
गाना गानाहरू पनि सबै माया प्रेममै छ।
नै छ। लाइफ, हाम्रो लाइफ पुरै मायाकै, माया प्रेमकै वरपर घुम्छ हेर्न, पुरै लाइफ होइन।
एक्ज्याक्टली।
सो अलिकति अब हामीहरू त अब लाइक हुन्छ नि अब 21st सेन्चुरीको सिभिलाइज सिभिलियन्सहरू भएर होइन, अलिकति हायर लेभलमा सोच्न सक्नुपर्छ होइन। अनि सो मलाई चाहिँ के लाग्छ भने लभमा पनि अपग्रेड हुनु पऱ्यो क्या। लभमा के अपग्रेड हुनु पऱ्यो भने नि, तैँले कसैले तँलाई राम्रो गरिदियो भने मात्रै लभ गर्ने होइन कि तैँले लभ गर्छस् भने you gotta love them in ups and downs both होइन।
Unconditional होइन।
Unconditional, unconditional, selfless unconditional love हामी सबैले गर्न सक्नु पर्यो।
उम्,
The world will be a more beautiful place अगर हामी सबैले त्यो गर्न सक्यौँ भने।
उम्, उम्, उम्।
है, मेरो कन्क्लुजन त्यही हो भाइ।
हो, सही हो, सही हो। अब मेरो कन्क्लुजन पनि त्यही त्यही हो।
हो, एटलिस्ट हामीहरूले त हाम्रो पार्ट गरेर रहेछौँ यार।
So yeah, so love at first sight, अब मैले यो बारे के खास गरी मैले चाहिँ अर्कै खालको हुन्छ नि, अब यतिकै आफै एक्लै बसेर केही बोल्नु पर्ला भनेर म खासै टपिक आएको थियो होइन।
Very good.
पछि मैले सोचेँ यसो अनिससँग नि कुरा गर्नु पर्ला, अनि अनिसले के सोच्दो रहेछ भनेर।
ठिक गरिस्, राम्रो गरिस्, राम्रो टपिक छ।
अनि त्यहाँबाट मैले चाहिँ मोर लाइक हुन्छ नि अलिकति कमेडी टाइपको बनाउने, अलिकति हुन्छ नि त्यो व्यङ्ग्य हान्ने खालको हुन्छ नि, त्यस्तो खालको सोचेको थिएँ।
अँ, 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 अँ,
तर खासै धेरै आफूले धेरै सोच्न सकेन कि।
अँ। होइन, ठिकै छ, यो पनि राम्रै छ नि, यो पनि रमाइलो रमाइलो भयो नि एकछिन गफ गर्नु पनि।
अँ, रमाइलो भयो, तर त्यही होइन, अब जेनरली कुरा गरेर हुन्छ, अब के हो त कसो हो त हुन्छ नि। अब यो मात्र होइन, अरू धेरै कुराहरू छ नि त।
उम्,
अब जेनरली यसो यसो भनिरहेको हुन्छ, तर लाइक कसैले पनि बसेर सोचेर कुरा गरे हुँदैन नि त।
उम्, गरे हुँदैन, एक्ज्याक्टली एक्ज्याक्टली।
सो मलाई चाहिँ यस्तो कुराहरूमा पनि हुन्छ नि, अब आफ्नो पर्सपेक्टिभ त छँदैछ होइन, तर त्यो यसो नर्मल कुरामा पनि अब अरू मान्छेहरूको पर्सपेक्टिभ कस्तो हुन्छ त भन्ने चाहिँ मलाई चाहिँ एकदमै इन्ट्रेस्ट क्या। सो मलाई चाहिँ लभ एट फर्स्ट चाहिँ होक्स जस्तो लाग्छ होइन।
एक्ज्याक्टली।
It's a hoax, it's fake. किनभने अब म्याक्सिमम् टाइम अब मैले कुनै अब रिसर्च
फर्स्ट साइडमा त अनुहार पनि राम्ररी देखिएको हुँदैन। कहिले ऐश्वर्या राईको फिल्म हेरेर भर्खर गएको हुन्छ, स्याको कसैलाई देखि फर्स्ट अरे यो त ऐश्वर्या राई जस्तो लाग्यो अरे, भरे अर्कै ऐश्वर्या राई होइन, भरे अर्कै राई निक्लिरहेको अरे क्या फेरि लास्टमा।
रिसर्च अब अँ यसो
एनिवेज, भन्न भन्नु के भन्दै थिइस् त?
के भन्ला थिएँ, ल यार के भन्ला।
होक्स हो, होक्स हो भन्दै थिइस् तैँले।
सो मलाई चाहिँ अब यो कम्प्लिटली होक्स हो जस्तो लाग्छ होइन। इट्स र प्लस एकदमै इन्फ्लुएन्स्ड बाई मिडिया होइन।
मिडिया, अँ।
अब स्पेसली मुभिजहरू, सङ्ग्सहरू हुन्छ नि, सङहरू मुभीहरूले गर्दा एकदमै इन्फ्लुएन्स भएको छ होइन।
उम्, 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 उम्,
अब भन्न अब कुनै अब के अरे, अब मैले अनलाइन रिसर्च त गरेको छैन यसको बारेमा होइन, कति कति पर्सेन्टको के कस्तो हुन्छ, तर मोस्ट अफ the time चाहिँ लभ एट फर्स्ट साइटहरू हुनेको त छुट्टी नै रहेको हुन्छ कि होइन।
उम्, उम्।
मैले अब देखे अब मान्छेहरू साथीभाइहरू मध्येबाट लभ एट फर्स्ट साइटमा भएको भनेको मेबी लाइक 10% होइन।
धेरै जसोको। Maybe that was loving person A was loving person B in that case. बुझिनस् truly.
Yeah, exactly. So the that person was that person होइन।
हो, एक्ज्याक्टली।
अरू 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 कोही मान्छे नभएको this is me भन्ने खालको गर्दाखेरि होला।
खालको हो।
तर त्यही अब कस्तो न फर्स्टमा त्यो लभ एट फर्स्ट साइट हुने बित्तिकै केही थाहा हुँदैन, केही चिन्दैन बुझ्दैन नि त।
उम्,
अनि अब पछि अब बिस्तारै बिस्तारै बुझ्दै गएपछि हुन्छ नि, सानो सानो कुराहरू पनि बुझ्छ नि त।
उम्,
अनि त्यहाँ त्यही सानो सानो कुरामा अब त अघि तैँले भने जस्तो फ्रिज खोल्या पनि नहुने, यो गरे पनि नहुने, त्यो गरे पनि नहुने होइन।
अँ,
अनि प्लस अब लभ भन्ने कुरा चाहिँ, अब माया भन्ने कुरा चाहिँ त्यो एउटा कम्प्रोमाइज पनि हो जस्तो लाग्छ है मलाई।
हो हो हो।
अब कम्प्रोमाइज हुनु पऱ्यो। अब जस्तै अब यदि तँलाई अब अरूले अब भन्न अब अरूले सबै कुरा पर्फेक्ट गर्छ भन्ने छैन होइन, तैँले पनि सबै कुरा पर्फेक्ट गर्छ भन्ने छैन नि त।
उम्, उम्,
सो अब कसैलाई अब माया गर्नलाई not just कपल्सको बिचमा होइन, अब साथीभाइहरूको बिचमा पनि, अब हुन्छ नि फ्रेन्ड्सहरूको बिचमा, अब प्यारेन्ट्सहरूको बिचमा, कजन्सहरूको बिचमा पनि अब एउटा कम्प्रोमाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
अँ, उम्, उम्। कम्प्रोमाइज हुनु पर्यो, कम्प्रोमाइज पनि हुनु पर्यो, तर कस्तो हुनु पर्यो भने मैले कम्प्रोमाइज गरिरहेको छु भन्ने फिलिङ चाहिँ हुनु भएन।
फिलिङ चाहिँ हुनु भएन।
हुनु भएन। कम्प्रोमाइज गर्नु पर्यो, खुसी खुसी कम्प्रोमाइज गर्नलाई मन लाग्नु पर्यो, बुझिनस्? हो, एक्ज्याक्टली। अँ भन्न। अनि तर त्यो जस्तै तैँले दुःखी भएर मैले कम्प्रोमाइज गर्नु पर्यो यार भनेर द्याट त्यो मजा आएन होइन। तर कम्प्रोमाइज गर्दा पनि लाइक हुन्छ नि, ठिकै त छ, ठिकै छ, it's okay, I'm doing it for them होइन, I'm happy for doing it भन्ने हुनु।
I'm happy for it होइन। तर तँलाई कस्तो लाग्छ अब जस्तो अब कम्प्रोमाइज कुरा, कम्प्रोमाइज के बोथ वेजै हुनुपर्छ?
एक्ज्याक्टली। हुनु पर्दैन। अब who needs it, who needs, किनभने कम्प्रोमाइज गर्ने सिचुएसन कहिले आउँछ जब त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेछ। र मिसअन्डरस्ट्यान्डिङ कहिले हुन्छ? 100% of the time मिसअन्डरस्ट्यान्डिङमा एउटा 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 मतलब एउटा मान्छेको मात्र फ्याक्टर हुन्छ क्या।
किनभने एउटा मान्छेले केही भनिरहेको हुन्छ तर अर्को मान्छेले अर्कै कुरा बुझिरहेको हुन्छ नि त। त्यसो बुझ्ने पर्सन रङ हो नि त, किनभने बुझ्ने पर्सनले त आफ्नो पर्सेप्सनले बुझिरहेछ नि त, भन्ने मान्छेले त बिचरा राम्रै पर्सेप्सनमा भनेको हुनसक्छ नि त, लिने मान्छेले पो कसरी लियो। सो अलवेज त्यो अनि त्यो कम्प्रोमाइज कस्तो हुन्छ, दुवैतर्फ हुनुपर्छ भन्ने जरुरी छैन क्या। जो पर्सनले बुझ्न सकिरहेको छैन, जो विक छ यो उसमा होइन, त्यो अर्को मान्छेले चाहिँ कम्प्रोमाइज गर्दा हुन्छ। I don't think दुइटै अब हो हुन पनि सक्छ, दुइटै ठाउँमा कम्प्रोमाइज हुनसक्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा। अब कुनै सिचुएसनमा पर्सन एले गर्छ होला, कुनै सिचुएसनमा पर्सन बीले गर्नुपर्ने हुन्छ होला। तर मलाई लाग्दैन मैले पर्सन एले गर्यो भन्दैमा अब अर्को पर्सनले गर्नै पर्छ भन्ने चाहिँ लाग्दैन। तर अब सिचुएसन सिचुएसनमा।
त तैँले चाहिँ अलिकति उता अझै पछाडिको त सोचिस् होइन। मैले भने चाहिँ अब कम्प्रोमाइज भन्नाले जस्तै भनौँ न, कस्तो कुरामा कम्प्रोमाइज भन्ने, तैँले भने चाहिँ अब त्यो कुराहरू अलिकति डिप गएपछिको कुरा टाइपको भयो। अब जस्तै अब कतै बाहिर गएको छ अरे होइन, अब तैँले चाहिँ अब एसियन खाना जाउँ भन्यो अरे, उसले चाहिँ अब होइन इन्डियन खाउँ भन्यो अरे होइन। अब त्यस्तो कुराको कम्प्रोमाइज अब जस्तै अब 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 त्यो एउटा कन्डिसन भएन।
हो, त्यसमा त्यस्तोमा चाहिँ भन्न।
अब तँलाई अब एकदम इन्डियन खान मन लागेको छ, अब तेरो वाइफलाई चाहिँ होइन एसियन खानु थाई खानु मन लागिरहेको छ। अब यसमा कसले कम्प्रोमाइज गर्ने होइन। अब त्यो भएर अनि अब खाना खाएपछि अब कतै जाउँ न त घुम्न भनेर होइन, अब कहाँ जाने घुम्न होइन, त्यसमा पनि अब अर्को कम्प्रोमाइज। म चाहिँ सानो सानो कुराको कम्प्रोमाइज भनेको तैँले चाहिँ अब एकदम अलिकति एक्सट्रिम कम्प्रोमाइज टाइपको कुरा गरिस् होइन।
ए एक्सट्रिम लेभलमा भन्यो भने ए सानसानो, अब कस्तो हुन्छ नि, सानसानो कुरा पनि अब त्यो हेर्न त्यो त मान्छे मान्छेमा भर पर्छ यार। अगर if both of the people are like हुन्छ नि आर्गुमेन्टेटिभ, लाइक जस्तै मैले तैँले भने एकजनाले भने थाई खाना जाने, अर्कोले भन्यो इन्डियन खाना जानलाई होइन।
उम्,
अब जो मान्छे अलि लभेबल छ, जो मान्छे अलि सफ्ट छ, त्यसले ल ठिकै छ नि त, let's go Indian, एकजनाले भन्नु पर्यो होइन, एकजनाले भन्नु पर्यो, प्रब्लम सल्भ।
उम्, उम्, उम्,
अब दुवै एकजनाले, तर कस्तो हुन्छ नि, एकजनाले भन्यो अनि अर्कोले पनि त्यही कुरा भन्यो भने त झन् गोल्डन भइहाल्यो होइन।
उम्, उम्,
दुवैजनाले अब त्यो सिचुएसनमा चाहिँ दुवैजनाले कम्प्रोमाइज गर्ने भावना देखायो होइन।
उम्, उम्, उम्,
तर एकजनाले कम्प्रोमाइज गर्यो नि, ल ए ल हुन्छ ओके ठिकै छ उसले मानिहाल्यो भनेर त्यो प्रब्लम सल्भ भइहाल्यो। सो तैँले भन्न खोजेको कि दुवैजनाले कम्प्रोमाइज गरेर तिनीहरू कहीँ खानै जाँदैनन्, भोकै बस्छन्।
उम्, उम्। होइन होइन, मैले भन्नु खोजेको एउटा कुरामा चाहिँ एउटाको कम्प्रोमाइज गर्यो अनि अर्को कुरामा अर्को के।
अँ,
अब जस्तै अहिले भन्यो अब थाई खान गयो अरे भने पछि गएर चाहिँ उसले चाहिँ तेरो अर्को कुरामा कम्प्रोमाइज गर्ने क्या।
गर्ने त्यस्तो हुन्छ, त्यस्तो भइहाल्छ naturally.
Back and forth, back and forth.
Naturally हुनु पर्यो। लेखाजोखा हुन थाल्यो भने फेरि बडो प्रब्लम भयो। अस्ति मैले थाईमा कम्प्रोमाइज गरेको थिएँ, आज त यसको पालो हो, यसले कम्प्रोमाइज गर्छ।
आज मैले यस्तो गरेको थिएँ, अर्को पालि भनेपछि दुवैको साइडबाट चाहिँ एउटा अन्डरस्ट्यान्डिङ होइन, के कुरा कसरी कम्प्रोमाइज गर्ने अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
त्यस्तो चाहिँ हुनु भएन। अन्डरस्ट्यान्डिङ
किनभने अब अर्कोले अन्डरस्ट्यान्ड नगरिकन जस्तै भनौँ न अब दुईजना चाहिँ एबी छ अरे, अब एले जहिले कम्प्रोमाइज गर्छ भने बीले बालै दिएन भने त त्यो एले त्यो कतिसम्म कम्प्रोमाइज गर्ने के, त्यो त अब एउटा ह्युमन इमोसन्सको कुरा आउँछ नि त, लाइक अब कतिसम्म लाइक जाने त भन्ने कुरा के होइन।
हुनु पर्यो। हो। हो। अब बीले कम्प्रोमाइज गरेको गर्दै गर्दैन, एले गरे गरे गर्नु परिरहेछ र यति लेभल त्यसलाई यति लेभलसम्म एले पनि त्यति लेभलसम्म जानु भएन।
अँ, अँ,
जस्तै हुन्छ नि अब जस्तै पर्सन सी बन्नु भएन क्या एले, ए म कम्प्रोमाइज गरिदिन्छु उसको खुसीको लागि भनेर आफ्नो खुसी मार्नु भएन।
अँ, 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 अँ,
स्पिक अप भन्नु पऱ्यो, मलाई पनि यस्तो यस्तो गर्नु मन लाग्छ होइन।
हो, एक्ज्याक्टली।
किनभने नभन्यो भने त्यो मान्छे पर्सन सी बन्न थाल्छ क्या, अनि त्यो रिजाउनको लागि बुझिन। अनि एक न एक दिन त त्यो बिल्डअप भएर बुडुम्म हुन्छ, अनि बुडुम्म भएपछि आ गया पर्सन होइन।
बिचरा बुढो या यप।
अनि हो त्यो सुरुमै बोलिहाल्नुपर्छ, सुरुमै भन्नुपर्छ, let the other person know what you feel, how you feel होइन। अब एक दुईचोटि कम्प्रोमाइज गर्नलाई it's okay, out of love गर्दा हुन्छ, आउट अफ मायाले गर्दा हुन्छ, किन बेकारमा इस्यु बनाउनु भन्ने हुन्छ नि त मान्छेहरू। त्यो
सबैले त्यही सोध्छ, सुरुमा त्यही सोध्छ किन ब्याग इस्यु बनाउनु, ए ठिकै छ ल ल चल, अब यति एउटा उ गरेर ठिक हुन्छ नि हुन्छ भने फेरि एभ्री टाइम त्यही रिपिट हुन थालेपछि त त्यो इस्यु भइहाल्छ।
हो इस्यु हुन्छ, त्यही त स्पिकअप चाहिँ गर्नुपर्छ।
त्यही अर्को त्यही अब अघि तैँले अर्को कुरा कम्युनिकेट गर्नु पऱ्यो होइन, अर्को मेन कुरा चाहिँ अब माया प्रेम पिरतीमा चाहिँ कम्युनिकेसन हुनु पऱ्यो होइन।
I think. एक्ज्याक्टली.
अनि त्यहाँबाट के अरे अर्को कुरा चाहिँ अब भनौँ न अब लभ परेर अब कतिचोटि अब भनिन्छ नि त, ए बिहा गर्नुभन्दा अगाडि हुन्छ नि अब केटाकेटी भयो होइन, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि चाहिँ एकदमै धेरै माया देखाउने, अनि बिहा गरिसकेपछि चाहिँ अलिकति कम हुने।
हो हो हो। सायद हो, त्यो कस्तो हुँदो रहेछ नि, सायद त्यसमा एउटा एउटा कुरा छ क्या, लभ पर्दाखेरि चाहिँ आफ्नो होइन भन्ने जस्तो हुँदो रहेछ क्या होइन। किनभने अब अर्काको अब आफ्नो बनाउनु पर्ने हुन्छ नि त होइन।
आफ्नो आफ्नो बनाउनु पर्छ भन्ने।
अझ बिहा गरेर आइसकेपछि त आफैसँग बस्छ, एउटै खानामा खान्छ, एउटै टोइलेटमा हग्छ मुत्छ होइन, यता हुन्छ नि खानापिना सबै एउटैमा हुन्छ।
पादेको गनाउँछ इधर उधर होइन। पहिला पहिला त डिस्टेन्स हुन्थ्यो नि त, डेटमा आउँदा पुरा पर्फ्युम सर्फ्युम छर्केर नुहाएर धुवाएर दुई तिनचोटि जान्छ नि त होइन। अब पछि त अब एउटै घर सुत्दैन, एक दिन नुहाएन भने काकी गनाउँछ, लाइक रियालिटी क्या, reality, when reality hits then when it comes के यो कुराहरू आउँछ क्या होइन। अनि
है, त्यो कुरा चाहिँ अचम्म के हुन्छ नि, अब फेरि दुइटैलाई त्यस्तै हुने कि।
हो, एक्ज्याक्टली।
एकजना त्यस्तो हुने नि त, दुइटैलाई हुन्छ नि, अब दुइटैलाई अब त्यस्तै खालको फिलिङ अब पहिला पहिला भन्छ पुरा हुन्छ नि, बाहिर घुम्न जाने, डेटमा जाने, यता जाने उता जाने धेरै हुन्छ, सँगै बस्न थालेपछि जहिले सँगै हो, जे गरे पनि त्यही त हो नि भनेर।
अनि अर्को एउटा कुरा के हुँदो रहेछ भने नि, त्यो सिक्रेसी क्या, त्यो त पहिला सुरुमा लभ पर्दाखेरि त अब धेरै कुराहरू सिक्रेट हुन्छ नि त, कति कुराहरू भनिएको हुँदैन, कति कुरा थाहा हुँदैन होइन। जब when they are like together लिभिङमा बस्छ या बिहा गरेर आउँछ, then you gonna know everything, then you will know, नचाहेर पनि you will know everything about that other person होइन। किनभने अब सँगै सुतेको हुन्छ, खाएको हुन्छ, पिएको हुन्छ, जस्तै अब एउटै टोइलेट युज गरेको हुन्छ, सबै चिज होइन, you get to know very much होइन। अनि त्यो भइसकेपछि त कति कुराहरू त त्यो मान्छेलाई नमनपर्ने कुरा पनि ए यो मान्छेमा त रहेछ होइन, या त्यो मान्छेमा रहेछ, अनि बिस्तारै बिस्तारै त्यसैबाट ग्रो हुँदै जाने त हो नि होइन र।
हो।
So I think true love, अब अर्को म थप्छु, ट्रु लभ भनेको you have to be a loving person and you have to be a very good communication. True love हुनको लागि एउटा भेरी गुड कम्युनिकेसन पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। त ठिक भनिस् एकदमै। किन कम्युनिकेटै गर्न सकेन भनेन भने त लाइक हुन्छ नि, it's gonna build up.
त्यही अब कतिपयचोटि चाहिँ तिमीले बुझ्दैनौ त्यति पनि भने।
होइन यार, यो यो यो
भन्न पऱ्यो नि त, अनि पो बुझ्छ त, नभनिकन कसरी बुझ्छ?
यो युनिभर्सल हो क्या ब्रो, यो युनिभर्सल हो, बुझिनस्, एकदमै युनिभर्सल कुरा हो यो। अब यो यसको कुनै औषधि उपचार छैन अहिलेसम्म होइन।
फेरि जसको पनि त्यस्तै हुन्छ कि, खालि अब हामी मात्र होइन, नेपालीहरू मात्र होइन, अब एसियनहरू मात्र होइन, it's like everywhere के, सबैको त्यस्तै हुन्छ कि, लाइक केटाहरूले चाहिँ अब तिमी भनेकै छैन अनि केटीले बुझ्दैन।
त्यस्तै। एक्ज्याक्टली हो, त्यस्तो त्यस्तो चाहिँ त्यस्तो सोच हो, त्यो पनि फेरि आफैले क्रिएट गरेको हो क्या। हेर्न, उसले मेरो कुरा बुझेन भनेर मैले मेरै दिमागमा क्रिएट गरेको थट त हो नि, उसले बुझिरहेको छ कि के थाहा होइन, नभनेको पो हुनसक्छ त होइन। त्यो पनि आफै आफैमा भर पर्ने हो क्या। सो
होइन, तर केटा र केटीको चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ कि सोच्ने तरिका, अब
होइन, पेरेन्ट्सहरूको पनि, पेरेन्ट्सहरूको लभ आफ्नो चाइल्डहरूको लभमा पनि हुन्छ यार। अब जस्तै साथीभाइहरूमा चाहिँ I think the purest form of love होइन, अब मान्छेहरू भन्छन् पुरा चाइल्डहरूको हो यताउता हो भनेर होइन, no string attach, selfless love, if there is any selfless love then that is friendship. साथीभाइहरूको love जस्तो, अब साथी केटा केटी, केटी केटा जो पनि हुनसक्छ साथी, त्यो लभमा चाहिँ त्यति धेरै सेल्फलेस हुन्छ क्या, त्यो अलिक प्योरेस्ट सेल्फलेस हुन्छ जस्तो लाग्छ मलाई। जस्तै फर इक्जाम्पल भन् पेरेन्ट्सहरूको लभ, अब सुरुमा त के हुन्छ, अब पहिला सुरुमा त सोसाइटीको, अब पेरेन्ट्सहरूले बच्चा किन पाउँछ, सोसाइटीको प्रेसरले गरेर पाउँछ, या कसैलाई बच्चा पाउनै मन लागेको हुन्छ, कसैले के सोच्छ मेरो फ्युचरको जेनेरेसन भोलिको दिनमा मलाई पाल्छ होइन, या मलाई मेरो सन्तति बढाउँछु, या मेरो फ्यामिलीको बढाउँछु, अगाडि बढाउँछु, या केही न केही काहीँ न काहीँ केही न केही त अट्याच छ नि त होइन। अब पेरेन्ट्सहरूलाई पनि अब छोरा ठुलो भयो, अब आफ्नो पढाइ गर्न थाल्यो, पढाइ गर्यो, काम गर्न थाल्यो, अब भोलिको दिनमा हेर्छ पाल्छ, हामीहरू बुढाबुढी भयौँ हामीहरूलाई भोलिको दिनमा उपचार गर्छ, लाइक हुन्छ नि, त्यो त त्यो नेचुरल हो नि त। तर there is still that fact नि त होइन। अनि बच्चाहरूलाई अब माया गर्दाखेरि अब लाइक हुन्छ नि, बच्चाहरूलाई राम्रो स्कुलमा पढाउँछु, यिनीहरू मेरो छोरा डक्टर बन्छ, इन्जिनियर बन्छ, लाइक हुन्छ नि, अट्याचमेन्ट छ क्या त्यहाँनिर, केही न केही पाउँछु इन रिटर्नमा। मैले इन रिटर्न पाउँछु भनेर त हुँदैन, तर लाइक हुन्छ नि मेरो छोराले केही गरोस्, राम्रो गरोस्, राम्रो गरिसकेपछि हुन्छ नि, आजकल अहिलेको जमानामा मान्छेहरू एकदमै इन्डिपेन्डेन्ट भइसक्यो होला, मेबी त्यस्तो सोच्दैनन् होला होइन, तर still there is that one factor there क्या होइन। तर मलाई चाहिँ त्यो सबै रिलेसनसिपहरू हेर्दाखेरिमा चाहिँ अब टिचरको पनि एउटा प्राइड हुन्छ, मेरो शिष्यले या मेरो स्टुडेन्टले केही गरोस्, केही होस्, मेरो नाम, टिचरको नाम रोसन गरोस्, स्कुलको नाम रोसन, लाइक हुन्छ नि, गुरु चेलामा पनि त्यो एउटा आइ नै हाल्छ। सो एउटा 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 एकदमै true selfless form of love भनेको चाहिँ फ्रेन्डसिप नै होला यार, जहाँनिर दुइटै पार्टीले इन्जोय गर्छ एकअर्काको कम्पनी होइन, फ्रेन्डसिपमा हुन्छ साथीमा गफसप गर्ने या आफ्नो मनको कुराहरू भन्ने, इधर उधर अगडम बगडम।
त्यसमा प्लस अब त्यसमा अब केही भन्यो भने यसले माइन्ड गर्ला, केही होला भन्ने त्यो एउटा त्यो सेकेन्ड सेकेन्ड थट हुँदैन नि त, अब जे जस्तो भने पनि हुन्छ, जे गरे नि हुन्छ भन्ने खालको त्यसले गर्दाखेरि नि होला।
एउटा छैन, हुँदैन क्या। त्यो ट्रु फ्रेन्डसिपमा हुँदैन, एक्ज्याक्टली। हो, एक्ज्याक्टली।
अलराइट, सो अब आजको यो माया प्रेम पिरती लभ सब कस्तो लाग्यो आजको हाम्रो गफ सफ होइन? आजको चाहिँ अलिकति डिफ्रेन्ट कुरा भयो। अब यसरी नै यस्तै खालको कुराहरू हुन्छ नि जुन चाहिँ अब डेली, not daily, like अब हाम्रो लाइफहरूमा अब भइराख्ने के अरे कुरा गरिराख्ने कुराहरू नै यस्तै यस्तै खालको टपिकहरूमा नि कुरा गर्नेछौँ हामी। एन्ड अफकोर्स कहिलेकाहीँ अब हाम्रो गेस्टहरू ल्याएर अलिकति सिरियस कुराहरू नि गरौँला। त्यही हो।
अनि म एउटा कुरा भन्न आँटेको थिएँ कि हाम्रो भ्युवर्सहरूलाई, एउटा मेरो एकजना मेरो साथी, हाम्रो भ्युवर पनि हो, साथी पनि हो, उसले पनि मलाई एउटा एकदमै इन्ट्रेस्टिङ टपिक फरवर्ड गरेको थियो, भनेको थियो यसको बारेमा गर्नु न केही या गर न केही, I think it would be interesting भनेर होइन। अहिले नै भनिदिइहालौँ कि तँलाई म पछि छुट्टै इमेल गरिदिउँ?
भनिदियो।
के अरे, मस्किटोज किन अहिलेसम्म इराडिकेट गरेको छैन, लाइक वर्ल्ड मान्छेहरू मुनमा मार्समा कहाँ कहाँ पुगिसक्यो, जब एउटा मस्किटोज राम्ररी इराडिकेट हुन सकेको छैन भन्ने टाइपको कुरा पनि भनिरहेको थियो होइन। सो त्यस्तो इन्ट्रेस्टिङ कुनै टपिक छ जुन तपाईँहरूले हामीहरू दुईजना गफसप गरोस् त्यो कुरामा भन्ने चाहनुहुन्छ भने प्लिज कमेन्ट होइन। नो टपिक is के अरे सिली टपिक होइन, सबै टपिकलाई हामी एकदमै राम्रो नजरले हेर्छौँ होइन, हामी राम्रो नजर मायाले हेर्छौँ, हामी एकदमै लभिङ पर्सन छौँ होइन।
मायाले हेर्छौँ।
सो हामीहरू लभेबल भएर हेर्छौँ त्यो टपिकलाई, दो हामीले चुज नगरौँला राइट अवे होइन, तर we will definitely definitely give a serious consideration. So please feel free to comment कुनै topic छ interesting.
Yeah, we need topic to talk होइन। अनि लाइक हुन्छ नि, अब यस्तै गफ गर्दै जाँदाखेरि धेरै कुराहरू थाहा पाउँछ।
एक्ज्याक्टली। नत्र त मनिष र मैले त बिना टपिकको जे पनि गफ गरिदिन सक्छौँ होइन, तर we wanted to limit our self in a boundary.
So त्यही अब कुरा गर्दै जाँदा, गफसफ गर्दा रमाइलो, धेरै कुरा थाहा हुन्छ नि त होइन।
एक्ज्याक्टली.
अब सो अब जस्तै अब यो आजको यसमा अब लभ सबको बारेमा, अब लभ एट फर्स्ट साइटको बारेमा अब यो भिडियोज हेर्ने सबैलाई के छ धारणा यसको बारेमा, what you think about it होइन। अब हामीले भनेको कुराहरू कति अग्री गर्नुहुन्छ, कति डिसअग्री गर्नुहुन्छ होइन। सो let us know, तल कमेन्ट गर्नु होला। Don't forget to comment. मन पर्यो, रमाइलो भयो भने सेयर पनि गरिदिनु होला एन्ड अल्सो सब्सक्राइब। भ्युवर्सहरू बढाउनु पर्यो, सब्सक्राइबरहरू बढाउनु पर्यो। सो सेयर गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु या एन्ड अफकोर्स अब फ्युचरमा कुनै केही टपिकहरू छ भने चाहिँ let us know. हामी चाहिँ अब यतिकै कुरा गर्ने भन्दा पनि अब त्यस्तै अब थाहा नभएको कुराहरू छ भने we will do some research होइन। यताउता रिसर्च गरेर केही अब थाहा छ के पाएर भएर अनि त्यहाँबाट हामी कुरा गर्न मिल्छ। So until next time, thank you for watching. यस्तै अरू गफसफ लिएर आउने नै छौँ हामीहरू।
तपाईँको दिन लभेबल रहोस्।
तपाईँको दिन लभेबल रहोस्, कम्युनिकेट गरिराख्नुहोस् राम्ररी। झगडा सगडा पऱ्यो भने अनि हुन्छ नि, के अरे, के भन्छ नेपालीमा, बुढाबुढीको झगडा परालको आगो।
यो संसार प्रेममा टिकेको छ अरे अझ यस्तो सिरियस सिरियस।
प्रेम माया गरिराख्नुहोस् आफ्नो दाजुभाइ दिदी बहिनी सबैलाई।
माया गरिराख्नुहोस्। रिसाउनु भएको छ भने आफ्नो पार्टनरलाई गएर सरी भनिहाल्नुहोस्। सरी भनेर समस्याको समाधान हुन्छ।
आफ्नै आफ्नै के अरे, आफ्नै गल्ती भयो भने सरी भन्नुहोस् है।
सरी भन्नुहोस्, तपाईँको प्रब्लम इमिडिएटली रिलिज हुन्छ। Don't take it in ego.
Okay, alright त सर, ल है त, रमाइलो भयो आज गफ गर्ने।
ल
त्यो अलिकति अनकन्भेन्सनल टपिक भयो, बट स्टिल एकदमै रमाइलो भयो। अब यसरी नै फेरि कुरा गर्दै गरौँला।
हुन्छ, ल बाई बाई बाई।
ल, बाई बाई सबैलाई।